3:30 बजीतिर झ्याप्की झ्याप करेन्ट लाग्यो कि तार छोएर भित्र भाम फाल्ने बेला करेन्ट लाग्यो। करेन्ट लाग्दा त कति साथी त्यही टङ्गिनु भएको थियो। अनि उहाँलाई जुन
एउटा घरमा हार्बरिङ गरेर जब उसले चाहिँ मोर्चा जमायो, लड्यो उसँग चाहिँ त्यो टिमका कारणले आर्मीको एउटा प्लाटुन टिमसँग एउटा घरबाट निरन्तर फायर गर्यो।
हो।
माथिबाट यस्तो हेलिकप्टरमा आउने होइन, सर आउने झ्याममा हान्ने। अनि त्यो घर खर्का घर थियो कि यस्तो डाँडामा, तिनी घर त्यहाँभित्रको गाई बस्तुहरू त पुरै पारी फालेर यस्तो खुट्टा ठडिएका के पोलिएका पुरै टपमा राख्यो कि
चाहिँ टप टप ठाउँमा चाहिँ नि सेनाहरूलाई खसाल्ने कोसिस गर्यो, तर पनि त्यहाँ चाहिँ हाम्रो हाइटअप हाम्रो अलरेडी कब्जा भएको छ।
ए
हाइटअप जो छ भूगोल त्यो जनसेनाहरूले कब्जा गरिसकेका छ त्यहाँ।
जनसेनाहरूले कब्जा गरेको छ।
अनि त्यसपछि त्यो ठ्याक्क बस्न खोज्छ हेली, अनि तलबाट साथीहरूले चाहिँ फायर हान्नुहुन्छ।
एउटा आर्मी उठेर यसो पछाडिबाट हान्यो कि हामीलाई, सट्ट यस्तो दबाएर हान्दाखेरि
अत्याधुनिक हतियार छ, उठेर झ्यामझ्याम हान्ने हुन्छ, सट्ट कभरमा जाने हुन्छ कि।
त्यो यस्तो जुरुक उठेर हान्यो। म यसरी हेर्दै थिएँ कहाँ छ भने पक्कै यहाँबाट छेरेर यहाँ आइहाल्यो गोली, खुट्टा ठस्स भाँच्यो कि।
ओहो हो हो,
उसमा जङ्गलमै थाकलको कारामा आर्मीकै आर्कभित्र नमुना छुट्यो भन्ने भइसकेपछि ममा फेरि एक खालको जोस पैदा भयो,
आर्मीकै आर्कोभित्र
उहाँलाई त टेन्सन, परिवार भए
तनाव भयो, अब परिवार हो होइन, बिहा गरेको 20-22 दिन समथिङ टाइम छ। अनि त्यसपछि चाहिँ एकैचोटि मैले आफ्नो टिम प्लाटुनको टिमलाई चाहिँ तयार पारेर अब लड्न चाहिँ किल्ला त्यति बेला जो छ उसको बलियो हार्बर त्यसलाई चाहिँ तोड्ने खालको तागत पैदा होस् है हाम्रो नवविवाहित जोडीले भनेर चाहिँ त्यो हिसाबले त्यो विचार दृष्टिले चाहिँ
तयार पार्नुभयो। ए त्यस्तो है सर।
एक एक हो।
बमहरू चाहिँ गिफ्ट दिने, माइनहरू चाहिँ गिफ्ट दिने होइन, अनि हात हतियार चाहिँ साट्ने।
हो, यहाँहरू दुवैजनालाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
हुन्छ, धन्यवाद, नमस्कार।
धन्यवाद छ यहाँहरूलाई, नमस्कार।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कृषिमा बिताइराख्नु भएको रहेछ। हामी तपाईँहरू कृषि फर्ममा छौँ यति बेलामा। एकजना कम्पनी कमान्डर र एकजना कम्पनी बिसी सहायक कमान्डर। यो कृषिमा चाहिँ अहिले यो हामी फर्ममा छौँ नि सर, यो शान्ति प्रक्रिया पछाडिको काम हो यो चाहिँ।
हजुर,
यो शान्ति प्रक्रियाभन्दा पछाडिको अब हामी एउटा द्वन्द्वकालबाट गुर्जिएर अनि शान्तिकालीन अवस्थामा आइसकेपछि समाजमा स्थापित हुने कुरा र व्यावसायिक बन्ने कुराको हकमा एउटा पूर्व पिएले हामी हिजो सशस्त्र युद्ध गरेर आएको शान्ति प्रक्रियामा आइसकेपछि केही गरेर खानुपर्छ।
हजुर हजुर हजुर, हो
अब यो कृषि क्षेत्रमा होस् चाहे कुनै व्यावसायिक क्षेत्रमा होस्, र युवा पिँढीलाई एउटा सन्देशमूलक पनि होस् र हामीले पनि गरी खानुपर्छ भन्ने हिसाबको एउटा सामान्यत सोच राखिएको छ।
हो हो, हजुर। अहिले यो फर्ममा चाहिँ के के अगाडि बढाउनु भएको छ म्याम अहिले चाहिँ?
यो चाहिँ सबै जग्गा चाहिँ हाम्रो लगभग 13-14 कट्ठा छ।
हजुर,
यसमा ड्रागन फ्रुट विशेष गरी यो खेती प्रमुख खेती भयो।
हो, हामी देखिरहेको छौँ पछाडि जुन।
त्यसपछि दुईवटा खोर निर्माण छ, त्यसमा चाहिँ ब्रोइलर कुखुरा अनि बुङ्गुरहरू राख्ने काम चाहिँ भएको छ अहिले।
हजुर, हो। कति वर्ष भयो यो कृषि पेसामा चाहिँ आएको?
हाम्रो चाहिँ 3.5 वर्ष भइसक्यो।
3.5 वर्ष भयो।
हजुर,
जनयुद्धमा रहँदाखेरिको जोडी तपाईँहरूको, यो जनयुद्धबाट चाहिँ जन्मिएको यो जोडी अहिले पनि यो कृषि क्षेत्रमै हुनुहुन्छ। कृषिमा अहिले चाहिँ अवस्था के छ सर? बजारीकरणको अवस्था होला होइन, यो कृषिमा चाहिँ अहिले पछिल्लो समयको अवस्था चाहिँ के छ सर?
सर, यो एकदमै महत्त्वपूर्ण क्वेसन छ।
हजुर,
कृषि क्षेत्रमा मान्छे निराश हुनु, कृषि क्षेत्रमा मान्छे हात हालिसकेपछि यसबाट प्राप्त लाभ लिन नसक्नु, यो एउटा राज्यकै नीति खुकुलोपन हो भनेर भन्छु म।
हो हो हो
राज्यको नीति कृषिमा बढी चाहिँ मिठो नारा छ होइन, तर कृषि क्षेत्रमा कृषकलाई अनुदानका कुरा भए अनि त्यसपछि उत्पादन क्षेत्रमा राज्यले गर्नुपर्ने भूमिकाको विषय जो छ यो चाहिँ एकदम गैर जिम्मेवारी तरिकाको देखिन्छ होइन।
हो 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 हो, हजुर हजुर,
तर सरको क्वेसन अनुसार म जान चाहेँ, तर यो बजारीकरणको कुरा जहाँसम्म छ सर, यो एकदमै चुनौतीपूर्ण छ।
हो हो
किनभने अन्तर्राष्ट्रिय मार्केट हाम्रो खुल्ला सिमानाका कारण
हो
इन्डिया कृषिमा ठुलो चाहिँ एउटा कृषि क्षेत्रमा लगानी बढाएर इन्डिया आइरहेछ र खुल्ला सिमानाका कारणले हामीसँग सामान्य मासुजन्य चिजदेखि दालदेखि लिएर अब यो जो चाहिँ फलफुल, जस्तै मैले अहिले ड्रागन फ्रुट खेती गरेको छु, यो ड्रागन फ्रुट पनि अब त्यहाँ इन्डियाबाटै बिरुवा ल्याएर मैले चाहिँ यहाँ रोपेको हो होइन।
हो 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 ए हजुर हजुर
त्यसो भएर बजारीकरणको कुरा पहिलो चुनौती छ सर। यसको व्यवस्थापन राज्यले जो खुल्ला सिमानाका कारणले नेपालमा यो बजारीकरण हुनका लागि चाहिँ पहिलो कुरा सीमा व्यवस्थापन नभइकन यहाँ बजारीकरण चाहिँ एकदम गाह्रो छ, चुनौती छ यो सर बजारीकरणको लागि।
है, हो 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 हो। वार्षिक रूपमा लगभग कति जति उत्पादन गर्नुहुन्छ सर यहाँ चाहिँ? फर्म हेर्दा ठुलो छ।
वार्षिक रूपमा सर यो अहिले भने जस्तो खालको तरिकाले हामीले गर्न सकिरहेको छैनौँ। यसमा हामी अब सिक्दै गर्दैको प्रक्रिया भएर सर वार्षिक रूपमा त्यही 8-10 क्विन्टलको हाराहारीको अपेक्षा अहिले राखिएको छ।
हो हजुर है, हजुर हो हो।
योभन्दा पहिला अलिक थोरै नै हो, 8-10 क्विन्टल बराबरको उत्पादन हुन्छ सर ड्रागन।
त्यसको अहिले बजारीकरण सुर्खेत वरिपरि मात्रै हो?
अहिले यो बजारीकरण सुर्खेतभित्रै नै हो, बाहिर चाहिँ अब यो अहिले पछिल्लो चरणमा देशव्यापी रूपमै नै यसको खेती चासो कृषकले बढाइरहेका छन्।
हजुर। ए हजुर
अहिले यो यसको ड्रागन फ्रुटको मेन बजारीकरण भनेको यो वीरेन्द्रनगर सुर्खेत नै हो सर।
हजुर। तपाईँहरू दुवैजना फेरि जनयुद्धको घाइते पनि सर। त्यो जनयुद्धमा लामो समय 10-11 वर्ष त्यहाँ रहेर रगत पसिना बगाएर फेरि यहाँ आएर कृषि पेसामा पनि जोडिनु भएको छ। यो एउटा रुखले चाहिँ लगभग कति केजीसम्म दिन्छ होला म्याम?
एउटा जुन पिल्लरमा यो बुटाहरू छ, चारवटा बुटा हुन्छ के अरे, त्यसको माथि गएर हाँगाहरू थुप्रो लाग्छ।
हो देखिरहेछ। हो
यसले राम्रो दिन सक्यो भने 15 देखि 20 केजीसम्म पनि दिन्छ।
दिन सक्छ है।
6 महिना हो यसको फल्ने अवधि।
हजुर।
6 महिना यसले आफ्नो पोषण लिने काम गर्छ।
ओ
मलजल राम्रो भयो, पानी सिँचाइ राम्रो भयो भने 20 केजी बराबर आउँछ।
मेहनत पनि छ नि है।
मेहनत त अब रगत बगाउँदै भए पनि गरिरहेछौँ। केही रगत त अब हिजोको दिनमा बग्यो, बाँकी रगत कृषि पेसामा बगाइरहेछौँ।
हो हो। जनयुद्धबाट चाहिँ त्यति ठुलो बलिदान गरेर आएको एउटा उदाहरणीय जोडी। म अब दर्शकहरूलाई एकछिन चाहिँ जनयुद्धभित्र लान चाहन्छु। अब तपाईँ पनि घाइते, एकजना कम्पनी कमान्डर, तपाईँ पूर्वतिर है सर घाइते ओखलढुङ्गामा, अनि म्याम चाहिँ पश्चिमतिरै घाइते बन्नुभयो, एकजना कम्पनी भिसी।
म पूर्व ओखलढुङ्गामा सर।
त्यसपछि म फेरि पुनः अहिलेको विषयमा कुराकानी गर्नेछु। म एकछिन चाहिँ दर्शकहरूलाई जनयुद्धमा लान चाहन्छु। तपाईँको पुर्ख्यौली घर चाहिँ सर
मेरो पुर्ख्यौली घर कालीकोट,
कालीकोटै?
कालीकोट फुकोट, अहिलेको राजकोट नगरपालिका 8 अहिले।
ए
त्यहाँदेखि अब हामी पढ्दै गर्दाखेरि
हो
त्यति बेला जनयुद्धको रापताप थियो।
हो हो।
त्यो सेरोफेरोमा अब हामी स्कुलमा सामान्यत सांस्कृतिक प्रोग्रामहरू गर्ने, त्यहाँदेखि नि अब एउटा मोटो मसाल पातलो मसाल भन्ने खालको त्यति बेला थियो।
ए हजुर।
त्यो कन्सेप्ट सबै कुरा हामीलाई थाहा थिएन त्यति बेलाको, सानो बच्चा बच्ची उमेर भएको भएर।
हो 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 हो
त्यहाँदेखि चाहिँ अब नाच्दै गएर सांस्कृतिक प्रोग्राम गर्दै गर्दाखेरि अब त्यति बेला मसाल नाम एउटा थियो, त्यहाँ उहाँहरूको एउटा सांस्कृतिक टिम थियो।
हो।
त्यही सांस्कृतिक टिमसँगै हामी नाच्दै जाँदा 6-7 दिन कता कता हराउने कुरा भयो।
ए हो
मेरो कन्सेप्ट यस्तो थिएन कि म चाहिँ माओवादी हुन्छु अथवा चाहिँ म यसो जनयुद्ध गर्छु भन्ने खालको त्यति बेला नभएर सांस्कृतिक प्रोग्रामकै एउटा बाटोमा रमाउँदै गर्दा त्यो स्कुलको नाचगानमै रमाउँदै गर्दाखेरि 7 दिन हराइदिँदा त्यति बेलाको माहौल ठ्याक्कै के थियो भने अब यो फलानु माओवादी भयो, परशुराम धमला भन्ने मान्छे 7-7 दिनसम्म घर आएन, त्यसपछि भूमिगत भयो क्या, यो चाहिँ कता कता चाहिँ राँके जुलुस लाउँदै हिँडिरहेछन् भन्ने खालको माओवादीको त्यस खालको त्यति बेला त्यो।
हो हजुर। हो नाचगानमै हो ट्याग लगाइसक्यो, हो भूमिगत भयो भन्ने। ए घर परिवारमा को को हुनुहुन्थ्यो सर त्यो बेलामा?
सर घर परिवारमा त्यति बेला मेरो बजै हुनुहुन्थ्यो लगभग लगभग 90को हाराहारी उमेरको, त्यसपछि बुवा आमा अनि हामी जेठो घरको म छोरा हो, जेठो छोरा।
ए हजुर हजुर। ए जेठो छोरा।
अहिले लगभग हामी 4 भाइ 4 बहिनी अझै पनि छौँ।
हजुर।
घर परिवारमा आमा बुवा बजैदेखि अब थियौँ।
त्यति बेलामा तपाईँको गाउँमा चाहिँ माओवादीको प्रभाव अलिक बढी भइसकेको थियो?
सर त्यति बेला किलो सेरा 2 अपरेसन अलि पछि सञ्चालन भयो, राज्यले माओवादीलाई दबाएर चाहिँ सिद्ध्याउनुपर्छ भन्ने हिसाबले।
हो हो
कालीकोटको माटोमा त्यति बेला माओवादी जनयुद्धको रापताप निकै बढ्यो।
हो
त्यसले चाहिँ पछि बिस्तारै जस 75 जिल्लामा चाहिँ उसले नेतृत्वदायी भूमिका निर्वाह गर्ने एउटा अवसर पायो।
हो हो
कालीकोट जिल्ला पनि रोल्पा रुकुम पछिको एउटा चाहिँ महत्त्वपूर्ण जिल्ला हो भन्ने लाग्छ।
हो। हजुर। म्याम चाहिँ दैलेखबाट है, पुर्ख्यौली घर चाहिँ दैलेख। तपाईँको अलिकति पृष्ठभूमि दर्शकहरूले जानकारी गराउन, त्यति बेलामा के कुराले अलि बढी माओवादीमा आकर्षित बनायो र तपाईँ त्यो माओवादी जनयुद्धमा हाम फाल्नुभयो?
म माओवादी बनेको त 2057 जेठ 11 गते हो।
ए हजुर।
त्यतिखेर कस्तो थियो भने दैलेखमा भर्खर भर्खर माओवादी लुकी छिपी, मेरो मामाको छोरा चाहिँ जारको टिचर हुनुहुन्थ्यो।
ए ए
जाजरकोटमा अब पारसमणि लगायतका मान्छेहरू माओवादी भएका रहेछन्।
हजुर। ए
अनि उहाँहरू केटी खोज्ने न्युले दैलेख आउनुभयो भनेर दाईको साथमा दैलेखमा राजनीति भर्खरै माओवादीको राजनीति भर्खर स्टार्ट हुँदै गर्दा हाम्रो घरमा बस्ने कार्यक्रम भएको थियो।
ए हजुर। ए
जहिले आउने हाम्रो घरमा बस्ने दाईको नाताबाट आएका हुन्।
ओ
अब यो घरमा छोरीहरू धेरै छन्, फुपूहरू हुनुहुन्थ्यो कि अब 3-4वटा फुपू, दुईवटा दिदीहरू ठुल्ठुला थिए।
ओ ए अँ
केटी हेर्ने न्युले आएर उहाँले राति घर घरमा जाने कन्भिन्स गर्ने गर्नुहुन्थ्यो, पार्टीको प्रचार गर्ने, पम्पलेट दिने, शिक्षकहरूलाई भेट्ने, अनि दिउँसो आएर हाम्रो घरमा दिउँसभरि सुत्ने माथि आँटीमा, अनि राति राति जाने गर्नुभयो।
हो ए पार्टीको प्रचार गर्ने? हो हो
भूमिगत शैली थियो
भूमिगत शैली।
त्यसै भूमिगत शैलीबाटै गर्नुभयो।
हो
हाम्रो त्यो गर्दै गर्दा मेरो बुवा पनि 2046 र 54को एउटा वडा अध्यक्ष नेपाली काङ्ग्रेसबाट हुनुहुन्थ्यो।
ए ए
अब यो नेपाली काङ्ग्रेसको घर हो, सामन्ती हुन् यिनीहरू, हलानो फलानो भन्ने थियो नि त त्यतिखेर।
हो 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 हो
अब बुवाले त्यो भन्दै बुवालाई बसालेर कन्भिन्स गर्ने, कहिलेकाहीँ त धेरैलाई पनि कुट्ने काम पिट्ने काम भयो दैलेखमा माओवादीले।
ए हजुर।
मेरो मामाहरू लगायत धेरै मान्छेहरूलाई 8जना मान्छे खसी जस्तो बनाएर काट्दै गर्दा स्कुलमा, अनि त्यसरी काट्नु हुँदैन, हामी यो मेरो मान्छे हो भनेर बुवाले लगायत अरू मान्छेहरूले पनि भन्नुभयो।
हो
मैले यत्रो यत्रो माओवादी पालिरहेको छु, आन्तरिक म एउटा राजनीति एउटा मेरो पृथक भए पनि यी मेरा मान्छे हुन् भनेर बुवाले बचाउने काम गर्नुभयो।
हो हो
त्यस्तै जाँदै गर्दा उहाँहरूले पम्पलेट दिँदै गर्दा स्कुलमा जाने भयौँ।
ए हो
अनि सरहरूलाई दिनु, यो तिम्रो सरहरूले हेड सरलाई दिनु भन्ने, हेड सर मेरो आफ्नै माइलो मामा, अनि यो त्यो पढ्नुहुने चाहिँ उहाँहरूले त बुझ्नुभएको, हामीलाई त त्यो थाहा छैन, यो कसले दियो भनेर खै को आउनु भएको थियो हाम्रो घर, उहाँहरूले दिनु भन्नुभएको थियो भनेर यस्तो नबोक्नु भनेर स्कुलबाट सरहरूले पिट्ने, हाम्रो घरमा बस्ने तिमीहरूको हेड सरलाई यो दिनु भन्ने काम भयो।
ए अँ हो छैन। हो हो भनेर दिने यताबाट फेरि।
दुईतिरबाटै पेलान पऱ्यौँ कि हामी।
हो
कस्तो भने अब पढ्न गएको बच्चा, म त जम्मा कति 5मा पढ्थेँ त्यतिखेर।
हो
अनि त्यो पम्पलेट बोक्यौँ एक वर्षसम्म त राम्रैसँग बोक्यौँ कि अब नलग्ने हो भने बुवालाई केही गर्छन् कि हामीलाई केही गरिदिन्छन् नि डर पनि भयो।
हो भन्ने त्रास पनि छ।
अनि दिदीहरूलाई लैजान्छन्, अनि यस्तो गर्छन् अरे, त्यहाँ त बलात्कार गर्छन् अरे, यस्तो हुन् अरे माओवादी भन्ने धेरै ठुलो नराम्रो प्रचार थियो नि त।
हो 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 प्रचारहरू हो।
पछि पछि लगभग 1-1.5 महिनापछि फल्ना घरमा यति धेरै मान्छे किन आउँछन्, यी मान्छे कहाँ कहाँ आए, पुरै दारी जुङ्गा पालेका, जुत्ता मोजा गन्नाउने है, त्यति बेला नुहाइधुवाइ गर्न नपाउने, हाम्रो आँटीमै खाना पकाउने ठाउँ थियो कि त्यहीँ भित्रैबाट दिसा पिसाब गर्ने कि।
ए हो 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 हो
त्यसरी पाल्नु बुवाले। बुवालाई दुईतिरको राजनीति तनाव भयो, हामीलाई पनि स्कुलमा पनि तनाव, घरमा पनि तनाव भयो कि।
हो हो
त्यसपछि उनीहरूले त अलिअलि अलिअलि सङ्गठन बिस्तारै मान्छे कन्भिन्स गर्दै जाँदाखेरि पारसमणि सरहरूले, सञ्जीव सर हुनुहुन्थ्यो, उहाँ त बित्नुभयो 2058को चिसापानीमै गायब गर्यो कि।
ए
नेपालगञ्ज कार्यक्रममा जाँदा हामी सँगै गएको, उहाँलाई चाहिँ गाडीबाटै तानेर त्यो क्याम्पभित्रै कता गायब गर्यो, बेपत्ता गर्यो।
बेपत्ता। हजुर।
त्यसपछि उहाँहरूले कलाकार बोलाउनु भयो, कार्यक्रम राख्नुभयो देउली शेर्माकोट माविमा सांस्कृतिक कार्यक्रम राख्नुभयो।
ए सांस्कृतिक कार्यक्रम।
त्यो सांस्कृतिक कार्यक्रममा सबै विद्यार्थी स्कुलबाटै लगेर जानुभयो कि जानुपर्छ, यस्तो सुन्नुपर्छ, हामी यसका लागि हौँ भन्ने भन्नुहुन्थ्यो।
हो हो
तर हामीलाई त्यसको बारे जानकारी नहुने कि थाहा नहुने, एकछिन नाचे हेर्ने भयौँ होइन, रमाइलो मान्दै।
हो
त्यसपछि त्यो हुँदै थियो, पढ्दै थियौँ। म 7 पास गरेँ। त्यो 2 वर्ष 3 वर्ष त्यो बोक्दा बोक्दै मैले उ गरेँ।
ए हजुर।
जाँदै गर्दा अब सेनाहरू आए, सेनाहरू आउँदाखेरि चामल बोकेर जान पर्यो भन्ने भयो।
ए
विद्यार्थीले चामल बोकाएर चुप्राबाट दैलेखको त्यो चौराटा माथि गेरुखानी लए, 4-4 किलो 5-5 किलो जति सक्छ विद्यार्थीले लए।
हो ए हो
35जना विद्यार्थी 2जना टिचर कमान गरेर लैजा भनेर गएको।
ए हजुर।
हाम्रो गीता म्याम त्यहीँ बेलपाटाको एकजना म्याडमलाई त्यहीँ माऱ्यो उसले, सरकारले पछि फर्किसकेपछि।
ए
हामी त गाउँमा बस्न सक्ने अवस्था भएन, अब त्यहाँ व्यापक भयो भएन।
अब त्यसपछि त गाउँमा बस्ने अवस्था नै रहेन नि त।
बुवा पनि यताबाट पेलान सरकारबाट पनि भयो, माओवादीबाट पनि भयो।
हो
बुवाले सेट्ट घर छोडेर असारको महिना भाग्नुभयो इन्डियातिर। जिन्दगीमा इन्डिया नगएको मान्छे बाध्यताले गयो, ज्यान बचाउनलाई इन्डिया जानुभयो।
त्यो बाध्यताले ज्यान बचाउनको लागि है।
इन्डिया गइसकेपछि यति धेरै तनाव हुने हो भने म पनि माओवादी बन्छु भन्ने भयो कि मलाई।
हो
3जना साथीहरू सल्लाह गरेर हिँड्यौँ।
ए भूमिगत हुनुभयो भन्नाले माओवादीतिर लाग्नुभयो।
नै स्कुलमा सल्लाह गरेर घर आएँ।
सँगै पढ्ने साथीहरू है?
एकजना शेर्माकोटको साथी हो, एकजना लाखुरीको बिस्ना भने अहिले ऊ चाहिँ वडा सदस्य छे, अनि म त्यहाँ उनीहरू हिँड्न सकेनन्।
ए कति कक्षामा पढ्दै गरेको कुरा यो?
म ठ्याक्क 7मा पढ्थेँ।
7 कक्षामा।
7 पास के अरे 6 पास भएर 7मा अध्ययन थियो।
हो
आधा किताबको गाता हालेको थिएँ, आधा हालेको थिइनँ। कहिले स्कुल जाने कहिले नजाने, त्यस्तै तहसनहसमै थियौँ कि।
हो हो
तिनीहरू जाम स्कुलमा त 7 भयो, त्यो कहाँ जाने कता जाने कोही आएको छैनन्।
हो हो
त्यसपछि यहाँ 58को असार के अरे साउनको 11 गते सुर्खेतको कार्यक्रम भयो नि, मक्सिरको शान्ति सम्झौता भयो।
ए अँ
त्यसपछि कार्यक्रम भएर हरिमाया शर्मा दिदीहरू सुर्खेत तिनीहरू पनि भर्खरै हिँडेको रहेछन्, गएका तिनीहरू पनि त्यहीँबाट ठ्याक्क हाम्रो घर गए।
त्यो युद्ध विरामको समयमा। ए
बास बस्नु पऱ्यो, के खोजेस् कानी आएको जस्तो भयो कि मलाई। दिउँसो साथीहरूसँग सल्लाह गरेर साथीहरू टाढा टाढा भइसक्यो, 1-1.5 घन्टाको दुरीमा। म घर थिएँ, स्यात्तै दिदीहरू आउनुभयो, हरिमाया शर्मा दिदीहरू, उहाँहरूसँग अनि खाजासाजा भुट्यौँ, खानासाना खाएर अनि हिँड्यौँ राति।
अँ
म पनि जान्छु भने मैले आफै भनेको, म पनि पीडा त आफ्नो ठाउँमा छ, उहाँहरूलाई मैले व्यक्त गरिनँ।
छ अँ अँ
माओवादीमा म पनि जाने हो, अब म पनि कपडा सपडा पट्याएर हिँड्छु भने सानी थिएँ, यति सानो मान्छे हिँड्नै सक्दैनौ, दुश्मनले मार्छ, कहाँ जानु बहिनी भन्नुभयो।
अँ
तपाईँहरूलाई मार्दैन र ठुलो मान्छेलाई मार्दैन, सानालाई मात्रै मार्छ भन्ने क्वेसन गरेँ।
अँ त्यो त तपाईँको बाध्यता थियो होइन?
मेरो आन्तरिक बाध्यता थियो।
आफ्नै बाध्यता थियो।
मैले धेरै कुरा त अब भित्रभित्र यस्ता हुन् उस्ता हुन्, सामन्तीको विरुद्ध लड्ने भिड्ने, शोषकहरूलाई पिट्ने गर्नुपर्छ भन्ने अब उहाँ सरहरू बुवाहरू बसेर कुरा गरेर त सुन्थ्यौँ, तर बुवाले आँखा तर्ने बित्तिकै हामी अलग्गै भाग्थ्यौँ कि यस्तो कुरा सुन्नुहुन्न बच्चाले भन्ने होइन।
हो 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 हो
म उता नौमुलीतिर गएँ। त्यसपछि त्यहाँ जाँदै गर्दा अब मेरो सेना बन्ने हाइट पनि भएन, कलाकारमा ऊ पनि भएन, त्यो बराबर ब्यालेन्स मिलेन।
हो हो
4-5 महिना सञ्चारमै काम गरेँ, सञ्चारमा राखेँ, सानो छस् दौड्न सक्दैनस् भने।
ए हो हो
त्यहीँ सेनाहरू तालिम गर्थे चम्लाएमा, त्यहीँ गएर बसेँ।
हो
त्यही सेनाहरूसँग तालिम गर्दै जाने बेला सबै सिक्यो भनौँ न, बिस्तारै माओवादी हुँदै जाँदा सिक्दै जाँदा त्यसरी भएको हो।
हो। कति महिनापछि आउनुभयो घर चाहिँ?
नै आएन, म त 1.5 वर्षपछि आएँ।
ए 1.5 वर्षपछि है।
1.5 वर्षपछि आए पनि लगिहाल्ने, आत्मसमर्पण गराउने, दैलेख लैजाने भन्ने त्यहाँ ठुलो ठुलो चलखेल भयो नि त।
दैलेखको माहौल त्यस्तो थियो नि त
ए
हाम्रोमा
त्यति बेला
त्यस्तो थियो है, सोही क्षेत्र रहेछ होइन?
त्यति खासै प्रभाव हाम्रै गाउँबाट 600-700 आर्मी पुरानो मेरो बुवाकै लेभलको मान्छेहरू छन्, पुरै लाउरे परिवार मात्रै खानदान होइन,
माओवादीप्रति त्यति राम्रो थिएन त्यति।
हो
पुरै शिक्षित पढेका मामाहरू टिचरहरू हुनुहुन्छ। अब मलाई माओवादी बन्न त कसैले केही भने के के भने त्यो सानो बालक अरे कहाँ गयो अरे खोज्नुपर्छ, खोज्न जाँदा माओवादी पिटिहाल्छन्।
हो
उता नौमुलतिर जानुभयो भने त्यो क्षेत्र माओवादीको थियो त्यति बेला, अलि ऊ थियो नि त विकट क्षेत्र।
हो हो
हाम्रो क्षेत्रमा माओवादी नआउने, म नआउने।
हो
अनि अब भयो होस् एउटा छोरी देशकै लागि गयो भनेर माया मारेर बुवा एकदम तनाव भएर इन्डियातिर लाग्नुभएछ।
हो माया मार्नुभयो है।
फेरि पनि कर्णालीमै खटे।
ए ए
पछि इच्छुकमा के अरे सङ्गम परिवार भेरी कर्णालीकोमा 10वटै जिल्लाको एउटा संयुक्त कलाकार थियो नि त प्रदेशको, त्यहाँ सिलेक्सन भएको थियो।
अँ हजुर।
म सेना बन्छु भन्ने भयो। त्यही बिचमै जाँदै गर्दा उहाँसँग सम्बन्ध जोडिँदै गयो भन्नाले अब हाम्रो एकअर्कामा प्रस्तावको कुरा चले।
ए अँ हो हो
त्यसपछि अलिअलि सेनातिरको भाव पलायो भन्नु न।
हजुर। सर चाहिँ पूर्वतिर पनि खट्नुभयो नि है?
सर म पूर्व 58 सालमा
हजुर।
त्यति बेला कुबेर कमरेड हुनुहुन्थ्यो, उहाँको वास्तविक नाम चाहिँ थाहा भएन।
हो हो
कुबेर कमरेडको नेतृत्वमा हामी एउटा कम्पनी
कर्णालीबाट।
कर्णालीबाट इन्डिया हुँदै हामी रेल चढेर इन्डियाको यता हाम्रो यो
हजुर।
हरिद्वार हुँदै हामी उता चाहिँ इन्डियाको पटना, हाम्रो नेपालको यो अहिले सिरा सप्तरी त्यहाँ उत्रिने गरी हामी इन्डियाको बाटो हुँदै हामी पूर्व गयौँ।
अँ त्यो सिङ्गो टिम नै हो सर,
सिङ्गो टिम नै हामी 2-3 जना 3-4 जनाको ग्रुप मिलाएर त्यसरी चाहिँ ग्रुप मिलाएर गयौँ।
ग्रुप मिलाएर?
किन भन्दा त्यति बेला चाहिँ ओखलढुङ्गा रुम्जाटारको चाहिँ सर्वे अगाडि बढिसकेको रहेछ।
अँ युद्धभित्र युद्धका मात्रै कुराहरू भन्दा पनि आज चाहिँ प्रेमका कुराहरू पनि गरौँ युद्धभित्र होइन। तपाईँहरूको पहिलो भेट चाहिँ, तपाईँ कालीकोटको, म्याम चाहिँ दैलेखको, तपाईँहरूको भेट चाहिँ कसरी भयो सर?
यो
त्यो पहिलो भेटलाई सम्झिनुहोस् त।
युद्धको क्रममा एकदम स्मरणीय भन्नुपर्छ त्यो।
हो
म पूर्वबाट फर्केँ, त्यो पूर्वको जुन मैले अघि कुरा गरेँ, पूर्वबाट 5-7 वटा भीषण मोर्चा लडेर
हो हो हो
त्यहाँदेखि हाम्रो कुबेर दाईको टिम, हामी लगभग एक कम्पनीमा लगभग 100-150 जनाको त्यति बेला एउटा कमान्डो टिम थियो।
हो हो
त्यो कमान्डो टिमबाट लगभग हामी 100 जनाको टिम चाहिँ फर्क्यौँ। अरू साथीलाई हामीले छोड्यौँ त्यो युद्धको क्रममा।
ए ए हो
कोही शहादत प्राप्त गर्नुभयो भने कोही चाहिँ घाइते, म पनि त्यहीँ पूर्वबाटै एउटा घाइते हो।
हो हो
त्यसरी हामी अब पश्चिम फर्किसकेपछि, पश्चिम फर्किँदा हामी नेपालकै भूगोल प्रयोग गरेर फर्केका थियौँ।
हो ए
जाँदा इन्डियाको भूगोल प्रयोग गरेका थियौँ भने फर्किँदा पश्चिम नेपालकै भूगोल प्रयोग गरेर फर्क्यौँ।
हो हो
आइसकेपछि यिनीसँग भेट दैलेखमा हाम्रो टिम थियो। हामी पूर्वबाट फर्किसकेपछि घर भेटघाटको अभियान थियो। हामी किनभने 2 वर्ष पूर्वतिर चाहिँ हामी युद्धमा त्यतातिर खटेका थियौँ, त्यहाँको पूर्वको भूगोलमा।
खट्नु भएको थियो। हो
त्यहाँबाट फर्किँदै गर्दाखेरि घर भेटघाट गर्न जाने चाहना भएकाहरूलाई, नजिक घर भएकाहरूलाई सुरक्षाका हिसाबले ध्यान दिँदै त्यति बेला अब राज्य पक्षबाट त्यो तीव्र दमन पनि होइन थियो।
हो थियो। हो हो
अनि त्यसपछि अब कालीकोट जस्तो ठाउँमा त्यति सहजै जान सकिने स्थिति पनि थिएन र अन्य जिल्लाको तुलनामा अलिक सहज पनि थियो कालीकोटमा।
हो
अनि ती त्यस्ता खालका घरमा गएर सहजै फर्किने खालको त्यस्तो खालको उ गराएर प्लान सेट गराएर एउटा पार्टीले त्यो खालको गरेको थियो।
हो
जाँदै गर्दाखेरि दैलेखको भूगोलमा यिनीसँग पहिलोचोटि चाहिँ सांस्कृतिक टिम होइन, नौमैले सांस्कृतिक टिममा नाच्दै गर्दाखेरि एकजना मेरो साथी पनि छ, म एक्लै भन्दा पनि त्यतातिर त्यो सोच थिएन प्रेम प्रस्तावको कुरा त्यो खालको।
हजुर
विधान भन्ने चाहिँ एकजना साथी हुनुहुन्छ मेरो, नवराज केसी उहाँको वास्तविक नाम हो भने विधान, मैले उहाँको नाम नै फोकस गरेँ।
नवराज केसी के
अनि उहाँको र मेरो एकदम घनिष्ठता भनौँ न, मिल्ने साथी, युद्धको क्रममा पनि जो भावना त्यो खालको चाहिँ साटाघाट हुने।
घनिष्ठ। हो
त्यसपछि उहाँले के भन्नु भने हामी साडु साडु भन्ने गर्थ्यौँ, त्यस्तो खालको नाता सम्बन्धमा साडु साडु पहिलेदेखि भन्ने।
ए ओ
अनि साडु यसो गरौँ, विवाह गर्नु पऱ्यो, कहीँ त्यस खालको चक्कर चलाउनु पऱ्यो, यसो केटी हेर्नु पऱ्यो भन्ने खालको कुरा निकाल्नु पऱ्यो।
ए
मैले भने होइन, हामी त युद्धमा छौँ, एउटा गोलीको जुठो त्यति बेला हामी अब सेनामा काम गर्ने मान्छे, एउटा गोलीको जुठो, हामी एउटा गोलीले भेटायो भने हामी त सिद्धिनुपर्छ।
ए ओ ओ ओ
बिहा गरेर कसैलाई किन दुःख दिनु होइन, कसैलाई किन रुवाउनु होइन, यस्तै भाषा क्या।
ओ ओ ओ
हामी त एकदम त्यो साइन्टिस्ट पाराबाट त्यति बेला होइन, युद्धले हामीलाई त्यो खालको पिरो ल्याएको थियो नि त, एकदम त्यस्तो रापतापको बेलामा त्यो खालको कुरा मैले गरेँ।
ओ ओ हो नि, हो नि, त्यस्तो रापताप छ। हो
होइन साडु, अब जे भए पनि मर्नु नै लेखा छ भने मर्ने हुन्छ, फलानाको चाहिँ म्याडम भन्ने त हुन्छ, श्रीमती त भन्ने हुन्छ, केही न केही चिनो एउटा चाहिँ नाम त रहन्छ मरिहाले पनि, यस्तै खालको कुरा भयो।
अ अ अ ए अ अ
उटपटै कुरा
अलिकति उत्ताउलो पाराले त्यो खालको भइसकेपछि मलाई पनि हुन पनि हो कि होला, उमेर पनि लगभग भयो होइन, 19-20 समथिङको होइन, 19 पुरा गरेर 20मा टेकिएको थियो।
अ अ हो
भइसकेपछि ल गरौँ त, ल कसलाई हेरौँ त भन्ने खालको भयो।
हो
अनि ल जाऊँ भन्ने, यो सांस्कृतिक टिम छ, सांस्कृतिक टिममा ल 5-6 जना मध्ये कसलाई चाहिँ चुज गर्ने हेर्ने भन्ने खालको कुरा भइसकेपछि अनि ठ्याक्क परेर गयौँ, हेऱ्यौँ। त्यति बेला चाहिँ अब हामीसँग सबै हतियार छड्के बोकेर ड्रेसमा चाहिँ ढाक्क पारेर होइन, टोपी सोपी होइन लगाएका। अब सेना भनेपछि अब सांस्कृतिक टिमप्रतिका चाहिँ भाइ बहिनीहरूले हेर्ने दृष्टिकोण पनि जे होस् त्यस्तो गर्मिलो एकदम चाहिँ भनौँ न नजिक हुने आकर्षक टाइपको थियो कि।
गर्विलो खालको।
ठ्याक्क पारेर गइसकेपछि टाढैबाट यिनीहरू नाचिरहेको अवस्थामा टाढैबाट हेऱ्यौँ, त्यो खालको हेरिसकेपछि
एक गाउँको कुरा थियो है।
कट्टीमा हो।
कट्टी भन्ने ठाउँमा अनि ल साडु भाइ ल हेर्नु त छान्नु भनेपछि कसलाई त्यो। त्यसपछि मैले यिनलाई चुज गरेँ।
ए नजर परिहाल्यो।
त्यसपछि नजर परेँ, को त भन्दा 4-5 जना हुनुहुन्थ्यो उहाँहरू बहिनीहरू। अनि त्यसपछि ठ्याक्क यिनीप्रति नजर परिसकेपछि ल म यिनलाई चाहिँ रोजेँ भन्ने कुरा सामान्य त्यति कुरा भयो। त्यसपछि हामी फर्किने काम भयो। पछि चाहिँ बिस्तारै बिस्तारै
त्यो त तपाईँलाई त थाहा छैन होला, थाहा हुने कुरा होइन नि, होइन र?
नै मलाई त केही थाहा थिएन।
अनि यतिन्जेलसम्म त एकोहोरो माया मात्रै छ।
पछि उहाँहरूको त्यस्तो सोच रहेछ, हामीलाई त्यस्तो फिलिङै भएन कि हामी अब त्यो खास उहाँभन्दा म 2 वर्ष कान्छु पनि होइन। त्यहाँको नियम त्यति बेला पार्टीको नियम 20 वर्ष क्रस हुनुपर्छ, नत्र बालविवाह बहुविवाह
हो ए भन्ने हुन्थ्यो है।
एउटा नियम सिस्टम थियो
हो ए हो हो
त्यति बेला बालविवाह हुन्छ, हामी यही विरुद्ध लडेका हौँ भन्दै जाँदा हामी पनि कलाकारमा क्यारिकेचर गर्ने, बालविवाह अन्त्य गर्ने, अनि त्यो पार्टीको सिद्धान्तै पनि थियो।
हो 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 त्यो हुन्थ्यो हुन्थ्यो। हो हो तपाईँहरू त आफ्नै कार्यक्रममा हुनुहुन्थ्यो।
मलाई त्यस्तो फिलिङै थिएन। अनि उहाँले एउटा चाहिँ के म आफ्नै धुनमा कार्य गरौँ, हामी त कसरी नाच्ने, कसरी नाच्न आकर्षित हुन्छन् जनता, कसरी हाम्रा नेता कार्यकर्ता हाम्रा सेनाहरूलाई शक्ति जोस जाँगर कसरी मिल्छ, कुन अभिनयमा मिल्छ भन्ने हामी त्यतै मात्रै हुन्थ्यौँ कि।
हो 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 हो
भइसकेपछि साथीसँग।
सानो चिठा आयो कि
ए
अनि पकेट डायरी थियो, केही लेखेर पठाउँ त सन्देशमूलक
हो
के आउँदो रहेछ।
भन्ने खालको। ल प्रतिक्रिया त चाहिँ आउनु पऱ्यो नि त, प्रेम प्रस्ताव त राखियो अनि राख्नु पऱ्यो।
ए प्रेम प्रस्ताव राख्नलाई।
अनि त्यसपछि प्रतिक्रिया के आउँदो रहेछ, एउटा 2-4 शब्द मिलाएर लेखौँ त, त्यहाँबाटै छडक थाहा हुन्छ भन्ने खालको कुरा भयो। पकेट डायरीमा साट्टै लेखाएको थिएँ।
त्यो तपाईँले पाउनुभयो?
ए यिनले कति पनि हप्ता दिन कति पछि दिन क्या हो
त्यतिखेर त सिस्टममै हुन्थ्यो यसो
ए
फर्काएर।
होइन, यसो पछाडि बसेको साथीले सानो चिट लेख्यो भने यसरी पट्याएर अगाडि बाहिर लेख्यो भने त्यो फल्नासम्म भने कार्यक्रम स्थलबाट उतिखेरै आउँथ्यो।
तुरन्त पुग्थ्यो है। हो, संचार चाहिँ कस्तो राम्रो है सर।
त्यति बेला विश्वसनीय सञ्चार
उहाँ प्लाटुन कमान्डर हुनुहुन्थ्यो, भिसी हुनुहुन्थ्यो क्या त्यतिखेर पूर्वाञ्चलबाट फर्किँदा। अनि त्यो ऊ थियो।
प्लाटुन कमान्डर म त्यति बेला
त्यसपछि उहाँले दिनुभएछ, उहाँको ऊ आएर रनरहरू आएर दिए, आन्टी हजुरलाई यस्तो आएको छ, यिनीहरूले यसो यसो हो यस्तो नाता भनेर भनेछन्।
ए उहाँको स्टाफहरू आएर। ए
त्यहाँदेखि अब हामी त कमरेड भनेर बोल्ने होइन।
हो,
त्यो सुदीप भन्ने भाइ थियो जारको, राम्रो भाइ थियो कि त्यो, त्यसले ल्याएर दियो।
ए हजुर,
यसो हेरेको त्यस्तो आयो। अब हामीले सट्ट खोलेर हेर्न एक्लै डिसिजन गर्न मिल्दैन थियो नि त त्यतिखेरको नियममा।
ए त्यस्तो पनि हुन्थ्यो है।
उहाँको कमान्डर राख्ने, हाम्रो कमान्डर राख्ने, आफ्नो आफ्नो नेतृत्वलाई राखेर यसो यसो आज के हो त यसको,
नै सिस्टम थियो पार्टीभित्र
ए
तपाईँहरूको के छ उहाँहरूले सोध्नुहुन्थ्यो। खै मलाई त थाहा छैन यो कुरा, म त त्यहाँ बिहा गर्न आएको होइन, म त अब त्यतिखेर अलिअलि अलिअलि कुरा जानेको।
हो
अनि मैले भने म त बिहा गर्दिनँ अहिले, म बिहा गर्न आएको होइन, नियममा त 20 भन्ने छ भने मैले त्यति नै जवाब दिएँ।
हो हो
कमान्डरले उहाँहरूलाई के जवाब दिनुभयो थाहा भएन, मैले त्यति भने म आफ्नो धुनमा गइसकेँ।
नै
हो।
त्यसपछि हाम्रो अभियान नयाँ छलङ अभियान चलेको थियो, त्यही जाजरकोट के अरे दैलेखको त्यो प्रशिक्षण कार्यक्रमबाट हामी फाट्यौँ।
ए ए त्यो प्रत्यक्ष भेट भएर कुराकानी गर्नु त हुने थिएन है?
उहाँहरू कता जानुभयो थाहा भएन। हुन्थ्यो कमान्डर राखेर हुन्थ्यो
हुन्थ्यो त्यो पनि,
त्यति बेला थियो।
उहाँको हाम्रो र उहाँको मेरो कमान्डर उहाँको कमान्डर राखेर त्यो बसेर बेलुका फलानु मान्छेलाई यसो यसो प्रेम प्रस्ताव दिने हो, मलाई मनपर्छ, म यसो गर्छु, उहाँले भन्ने आफ्नोलाई मैले भन्ने, यसो यसोबाट यसो यसो आछ के हुन्छ भनेर भन्ने।
कमान्डरले चाहिँ साँची राखेर। कमान्डरले साँची राखेर।
नै मैले हुन्न भने इन्कार गरेँ। गर्दै जाँदा फेरि उहाँहरू सेना अघि अघि, कलाकार बिचमा, पछाडि नेता, उहीँ पछाडि सेना हुँदै हामी नयाँ छलङ अभियानमा जाजरकोट गयौँ।
ए
जाजरकोटको बराबरमा गइसकेपछि फेरि उहाँको राम्रो यस्तो जम्का भेट भयो कि उहाँहरू खाना खान रोकिनु भएको रहेछ।
ए ए उहाँहरू त ठुलो फर्मेसनमा हुनुहुन्थ्यो होला, हतियारबद्ध होइन?
अनि हामी माथिबाट झऱ्यौँ। ल उहाँलाई त आशा लागिरहेछ कि कलाकार दैलेखको कलाकार कहाँ छ भने। अब त्यति बेला माया प्रेम बस्दाखेरि हुँदो रहेछ क्या, कहाँ देख्ने के गर्ने कस्ता होलान् अनि हुन्छ भन्छन् कि भन्दैनन् भन्ने उहाँहरूलाई त त्यो चलिरहने चाहिँ हामी झऱ्यौँ।
हो हो हो,
झरिसके फेरि आयो चिठी, त्यतिखेर पाएँ, ठुलै पन्नामा आयो।
ठ्याक्कै भेट भयो फेरि। ए ए अँ
आउँदाखेरि अब त्यो देखाउँ नै भनिसकेको छु, अझ आइसक्यो भन्ने भयो कि।
ए ए अँ
त्यहाँ त्यो चिठी मैले खोलिनँ, मैले पाएँ, मैले ब्यागमा हालेँ। हामी पर ढुङ्गिल भन्ने ठाउँमा झरेर खाना खायौँ, उहाँहरूले तल बाटुली हो के भन्ने ठाउँमा खाना खानुभयो। सँगसँगै गयौँ। उहाँहरू कता जानुभएको थियो, हामी त सिधै जुम्ला पऱ्यो, मेरो तल्लो कालीकोट बेल्ट पऱ्यो अभियानमा।
ए हो
जाजरकोटको कोल्लेनी भन्ने ठाउँमा गएर प्रशिक्षण पाइयो रामी डाँडा। त्यसपछि गयौँ हामी उता आफ्नो ठाउँ गयौँ, उहाँहरू आफ्नो ठाउँ जानुभयो।
हो
पछि फेरि अब त्यो संयुक्त कार्यक्रम हुन्थ्यो नि त, अभियानको समीक्षा अनि लडाइँको समीक्षा हुँदा कलाकार नाच्नै पर्यो, उहाँहरू सेनाहरूलाई आउनै पर्यो।
हो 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 हो
फेरि अब दबाब धेरै चारैतिरबाट आयो।
हो।
यति राम्रो इमान्दार सेना के अरे आफ्नै पार्टीको कमरेडलाई मन नपराउने भए तँलाई को चाहियो भनेर उहाँको कमिसारले मलाई जवाब दिनुभयो।
ए
हाम्रो उदय चलाउने हुनुहुन्थ्यो, हाम्रो दिपक दाई कहाँ गएर कुरा राखे, अस्मिता दिदीले कहाँ आउँदो त यति सानो मान्छे भनेर दिदीले झपार्नुभयो।
दिपक।
अब कहाँ भन्ने,
ए अँ
त्यहाँ दाई कहाँ गएर दाइले अब जे हो भने छोरो मान्छेको मर्म त छोरो मान्छेले नै बुझ्छ नि त।
ओ ओ
अनि दाइले चाहिँ ठिकै छ त नमुना, अब तपाईँले हुन्छ भनिदिनुहोस्, किन तनाव दिने, एउटा सेनाको जिन्दगी हो, उहाँले कन्भिन्स गर्नुभयो, हुन्छ त भने।
ओ
पछि अब दोहोरो चिठी हामीले एक्लै लेखेर चिठी पढ्न पाउँदैन थियो, कमान्डरले पढेपछि पछि काहीँ भाग्छन् कि, काहीँ हतियार चोरेर हिँड्छन् कि, पलायन हुन्छ कि भन्ने हुन्थ्यो नि त।
ए अँ ए ए अँ पलायन हुन्छ कि, थुप्रै नियमहरू थिए होइन?
छुट्टै बसेर कुराकानी गर्न नपाइने, त्यहाँ त धेरै ठुलो थियो नि त।
ए अँ
त्यसपछि उहाँले भेट्न म केही कुरा गर्न मन लाग्यो भने आउने, के छ कमरेड भन्ने, ठिक छ भन्यो, सन्चै हो नि भने, त्यति हो सोध्न पाइने होइन।
हो।
अनि
युद्धभित्र एकातिर त्यो युद्धको कुराहरू छ सर होइन, युद्धको तनाव छ, अर्कोतिर चाहिँ त्यो माया प्रेममा फसिसकेपछि अब यी कलाकारहरूले कहिले भेट्ने होला, अझ मैले देखेको मान्छे चाहिँ कहिले भेट्ने होला भन्ने लाग्ने रहेछ एउटा सिपाहीलाई।
त्यो त्यो युद्धको भुमरीमा
हो,
प्रेम भन्ने चिज यति जो प्रभावकारी हुने रहेछ, बलियो त्यो खालको होइन।
बलियो है। हो
अनि जब हामी के गर्दैछौँ, प्रेम गर्दैछौँ भन्ने खालको आफूले फिलिङ भयो भने अब मन परेको मान्छे कहाँ भेटिने, कति बेला भेट्छ, उसँग मिठो कुरा हुन पाए हुन्थ्यो भन्ने खालको चाहिँ देख्न पाए पनि हुन्थ्यो होला भन्ने खालको
फिलिङ हुने, देख्न पाए पनि हुन्थ्यो।
चिठी पुग्यो कि पुगेन भन्ने।
त्यो खालको फिलिङ चाहिँ भयो। तर त्यो युद्धको रापतापको बेलामा गरिएको प्रेमले अथवा त्यो प्रेम प्रस्ताव अथवा त्यो प्रेमले नै होला सायद हाम्रो जोडी यहाँसम्म पुगेको होइन।
हो हो, त्यो भित्र थुप्रै चुनौतीहरू थिए नि त होइन?
थुप्रै चुनौती थिए अब लड्न पर्ने, जस्तै अहिले यिनले भनिन् सेनाको जीवन हो एउटा भन्ने खालको एउटा भावनात्मक कुरा गरिन् नि त होइन।
हो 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 नि, हो नि, हो
अब त्यति बेला पुरुषको सङ्ख्या त्यति बेला युद्धमा धन्नै धन्नै 80%ले थियो भने महिलाको सङ्ख्या त्यति बेला 20%को हाराहारीमा थियो।
हो नि, हो हो हो,
त्यही युद्धको रापतापमा अब चाहिँ प्रेम प्रस्ताव अगाडि बढिसकेपछि अब जोस भेटौँ देखौँ गरौँ आफ्ना भावनाका कुरा भन्ने खालको हुन्थ्यो।
हजुर,
चुनौती चाहिँ निकै थियो युद्धको क्रममा। अब त्यति बेला रापतापको बेलामा निकै ठुलो चुनौती थियो।
हो हो। तपाईँहरूको विवाह चाहिँ कुन ठाउँमा छ?
मेरो विवाह यो जाजरकोटको कुन ठाउँ भयो नि, जाजरकोटको कोर्ताङ म्याग्दी बेनी हानेर फर्किसकेपछि
कोर्ताङ नै गोर्खाकोट हानिसकेपछि बेनीको लडाइँको समीक्षा हुँदै गर्दा
ए, तपाईँहरू बेनीमा पनि सँगै जानुभयो?
अनि हामी बेनीमा पनि सँगै लड्यौँ त्यहाँ, बुढाबुढी नै सँगै लडियो।
बुढाबुढी
मोर्चा पनि लगभग हाम्रो एउटै थियो, एसाल्ट मोर्चा थियो, सँगसँगै मोर्चा थियो।
सँगसँगै बुढाबुढीको? सर, अलिकति यो रोचक र एउटा चाहिँ ऐतिहासिक कुरा पनि हो। तपाईँहरू चाहिँ कोचिङ हुँदै गर्दा या चाहिँ म्याप रिडिङहरू हुँदै गर्दा पनि तपाईँहरू चाहिँ एउटै टिममा हुनुहुन्थ्यो पहिलेदेखि नै
एउटै टिममा यो म्याग्दी बेनीको त्यो तयारीको लागि अथवा त्यो म्याप कोचिङ हुँदै गर्दाखेरि त्यति बेला यिनी सेनामा
को लागि? हो, आइसक्नु भएको थियो?
आएको थिएँ
प्रवेश गरिन्।
हो,
म
किन भन्दा त्यति बेला के थियो भने सेनामा आम कार्यकर्ता सेना भन्ने खालको थियो, त्यो अभियान नै चलाएको थियो।
त्यो नीति नै ल्याएको थियो कि पार्टीले
किन भन्दा अब सेनाको फर्मेसन डिभिजन बनाउन पर्ने, अब सेनामा योग्य हुने खालका मान्छेलाई सेनामा प्रवेश गर्ने भन्ने खालको चाहिँ एउटा पार्टीले घोषणा गरेको थियो।
हो हो
त्यही सेरोफेरोमा यिनी पनि सेनामा आइसकेका थिइन्।
हो
अनि म्याग्दी बेनीमा हामी सँगै गयौँ, लड्यौँ एउटा चाहिँ मोर्चाहरू एसाल मोर्चामा जो राम्रैसँग लडेर चाहिँ अब त्यो घाइते भइएन, छारासम्म भेटायो मलाई।
हो हो
अब बहुवीर योद्धा ठुलो कमान्डर त्यहाँ हाम्रो म्याग्दी बेनीको, उहाँहरू गुम्नुभयो।
हो, घुम्नुभयो होइन?
उहाँ त्यही एसाल्टमै हामीहरू पनि थियौँ।
तपाईँहरू जाँदाखेरि चाहिँ बाटोमा सँगसँगै भएर जानुभयो कि फरक फरक?
नै एउटैमा थियौँ।
नै
हामी
ए
हामी अब
सेकेन्ड एसाल्टमा थियौँ।
हो,
फर्स्टमा यो जारकोट छलाङ लगायतको ग्रुप थियो, योद्धा दाईहरू हुनुहुन्थ्यो।
ए अँ, हो,
अनि उहाँहरूको ब्याक साइडमा सेकेन्ड एसाल्टमा हामी थियौँ, एउटैमा थियौँ। म सी कम्पनीमै एट्याच थिएँ, उहाँ सी कम्पनीको 1 नम्बर प्लाटुन कमान्डर हुनुहुन्थ्यो 5औँ बटालियनको।
ए, त्यति बेलामा चाहिँ प्लाटुन कमान्डर हुनुहुन्थ्यो।
त्यस्तो सेटेल त्यहाँ नै राखेँ कि
त्यति बेला म्याग्दी बेनी हान्दाखेरि प्लाटुन कमान्डर थियो मेरो पदीय दायित्व।
हो, त्यो बिचमा कुराकानी त गर्न मिलेन होला नि है युद्धमा जानुभन्दा अगाडि?
नै बोल्न मिल्थ्यो,
मिल्थ्यो मिल्थ्यो?
सामान्यत के छ कस्तो छ नमुना भन्ने, अनि ठिक छ ठिक छ ठिक छ भन्ने खालको।
अँ, अब युद्धमा जाँदैछौँ हामी त। हजुर,
नै हामी त माओवादी एउटा लडाइँमा युद्धमा छौँ, खुला र स्पष्टका कुरा थिए।
हो
अघि एउटा प्रसङ्ग जो थियो अब विवाह प्रस्तावका कुरा, विवाहभन्दा अगाडिका चाहिँ नियम नीतिका कुरा त्यो थियो नि त।
हो हो,
पछि प्रेम प्रस्ताव 6 महिना 6 महिनादेखि 2 वर्षसम्म प्रस्ताव चक्कर चलेको हुनपर्ने होइन।
ए अँ,
यस्ता खालका चाहिँ जो सिस्टम राम्रो खालको थियो नि त।
हो
अब म त अहिले त्यो समय हेर्दाखेरि अहिले यो अवस्थासम्म आउँदा पार्टीले ती सिस्टम विधि प्रक्रिया भुलेको देख्दाखेरि म अचम्म चाहिँ साह्रै निराश होइन, भावुक हुन्छु म।
हो हो, अचम्मै लाग्छ है। हो हो
त्यसो भएर त्यति बेलाको पार्टीले सिकाएको विधि प्रक्रिया सिस्टम जो छ, अब चाहिँ माओले सिकाएका सिस्टमहरू, अहिले त माओ मार्क्स लेनिनका कुरा र नीति सिस्टमका कुरा गर्ने हो भने त जे त्यो समयभन्दा हामी धेरै माथि आइसक्यौँ अथवा झन् तल झऱ्यौँ के हो भन्ने क्वेसन पनि थाहा छैन मलाई, त्यसको उत्तर पनि थाहा छैन त्यो पार्टीको हिसाबमा।
हो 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 हो
तर त्यति बेला त्यो सिस्टम राम्रो थियो नीति।
हो
अब विवाह गर्नका लागि पनि एउटा हदबन्दी अथवा नियम सिस्टम पार गरेर आउन पर्ने, अनि एउटा विश्वासिलो कमान्डर, अनि लडाकु, अनि युद्धमा एउटा सिपाहीको मूल्याङ्कन कसरी हुन्छ भने ऊ साहसिक छ कि छैन, लडाकु छ कि छैन, इमान्दार छ कि छैन, होइन, आफ्नो जिम्मेवारीप्रति वफादारी, जिम्मेवार, कर्तव्यनिष्ठ छ कि छैन भन्ने खालको कुराको आधारबाट त्यसरी मूल्याङ्कन हुन्थ्यो कि।
हो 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 हो। बेनीमा जाँदै गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो मनमा कुराहरू खेल्थ्यौ या दुईजनाको बिचमा कुराकानी हुन्थ्यो, अब युद्धबाट चाहिँ के हुने हो, कसरी फर्किने हो, या हामी घाइते भएर फर्किने हो कि भन्ने खालको? त्यति बेलामा त विवाह भएको थिएन, प्रेमी प्रेमिका हुनुहुन्थ्यो।
अवश्य पनि अवश्य पनि त्यति बेला भेट हुँदाखेरि अब
हो, तपाईँ त कमान्डर अझ।
भेट हुँदा अब भेट हुने अवसर मिल्दाखेरि ल नमुनाजी, अब म्याग्दी बेनी चाहिँ लडाइँ जितेर फर्किएमा र बचेमा, म्याग्दी बेनीको लडाइँमा नमरी बाँचेमा अनि लडाइँ जितेर फर्किँदा चाहिँ हामी म्यारिजमा चाहिँ एउटा म्यारिजमा गाँसिनुपर्छ है, विवाहित हुनुपर्छ, वैवाहिक जीवनमा चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ।
ए
मरिएछ भने ल यति नै है, मरिएछ भने लडाइँको क्रममा शहीद भइन्छ।
भन्ने कुरा भयो है।
अब चाहिँ म चाहिँ
त्यो अहिले सुन्दाखेरि त मन भक्कानी नै खालको है। हेर्नुहोस् त, तपाईँ युद्धमा जाँदै हुनुहुन्छ, त्यो पनि प्रेम सम्बन्धमा हुनुहुन्छ होइन, अब विवाह गर्ने कुरा हुँदैछ, एउटा गोलीले तलमाथि हुने हो, घाइते बन्न सकिन्थ्यो, त्यहाँ सयौँजना मान्छेहरू मर्थे युद्धमा है। त्यस्तो कुराहरू सुन्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो म्याम त्यति बेलामा? यता भावनाको कुरा त्यति बेलामा?
भावना कुरा कस्तो लाग्थ्यो भने उहाँले यस्तो भन्नुभएको छ, कहिलेकाहीँ उहाँ के भइहाल्नुभयो भने, म पनि केही भइहालेँ भने यी कति मान्छेहरूले छोडेर गएका छन् होइन।
अँ हो हो
श्रीमतीलाई प्रेमिकालाई गोली लाग्दा प्रेमिका भागिरहेका हुन्छन्, त्यस्तै भयो भने के होला।
हो
विवाह गरिसकेपछि झन् म घाइते भएँ बिहे गरेको केही दिनमा, मलाई त त्यति बेला पछि पछि याद आयो कि यस्तो भन्नुहुन्थ्यो, कतिपयका त उहीँ बिते होइन।
हो
लगभग 90 साथी त त्यहीँ एसाल्टमा मरेका छन्, 400जना घाइते हुनुभयो।
हो।
कमान्डरहरू लिएर आउँदाखेरि त पुरै गिदी बाहिर आएको, यसरी थाम्ने बेला हातैभित्र छिर्यो होइन। अझ त हामी सेकेन्ड एसाल्ट फर्स्ट एसाल्टको सबै साथीहरू सकिँदा हामी भित्र पऱ्यो। म त पानी मैले त त्यो गोलीसोली कता हाने थाहा भएन, मैले त पानी बोक्दै घाइते साथीहरूलाई खुवाउँदै गरेँ। उहाँ अगाडि जानुभयो, उहाँको रनरको यहाँ घुँडा लाग्यो, त्यो दाइ अहिले यहीँ छ कि गगन भन्ने दाइ यहीँ मदानी चोर हुनुहुन्छ, घुँडामा झ्याम्म लाग्यो, उहाँ यता पल्टिनु भयो, यो दाइलाई तान्न थाल्नुभएछ।
एहे बेचारा है।
अनि कमान्डर अगाडि गएको भने रनर अगाडि दुख्दा झ्याम्म खुट्टामा लाग्दा चटक्कै भयो कि यो गाँठो त फ्याक्क भएको थियो। अनि उहाँको आफ्नो रनर गइहाल्यो, एकातिर प्रेमिका कहाँ छ थाहा छैन, एकातिर कमान्डर घुमिरहेछ है।
हो,
उहाँ त पुरै पानी पाएनौँ, बम्बा माथिबाट बम हान्दाखेरि सटर खोलियो कि त्यहाँ त पसल हुँदो रहेछन्।
कस्तो पीडा आइसर त्यो बेलामा। ओहो।
अब त्यो त के भन्यो भने हामीलाई पानी भनेर त्यो बियर भन्ने थाहा थिएन हामीलाई, चिसो हो भने के बर्दियातिर साथीहरूले त्यो रहेछ बियर, ल ल खा हेर यहाँ चिसो रहेछ भने आफूले चिसो, हामीलाई त त्यो बियरै भनेर त्यो रक्सी हो भन्ने थाहा भएन, चिसो भनेर खुवाउँदा त हामीलाई त लाग्यो,
ए अँ हो
त्यो विषयमा म भनौँ ल।
कति दिनको भोक लागेको।
ओहो,
त्यहाँबाट त हामी त दिउँसो 1 बजीसम्म लडाइँमै छौँ कि सबै सब ग्रुप रिटर्न भइसकेछ। हामी त ती साथीहरूलाई तान्न थाल्यौँ, ती भएका गिर्नेट तान्न थाले। मैले त 25वटा गिर्नेट बोकेर लिएर आएको थिएँ। त्यहाँबाट उसले दिपक दाइले के गर्न लिएर आएको यो नमुना दाइ, यो मैले भेटेँ भित्र अनि लिएर आएँ, फाल्दै अब यो सकिन्न बोक्न, सब घुमिसके। कमान्डर सौगात दाइको आँखा बाहिर आएछ, बोकेर ल्याएछौँ सँगसँगै जारकोटको है। यी मेरो मान्छे पनि यस्तो भइदिएको भए के हुन्थ्यो होला, म के गर्दा होला भन्ने जस्तो हुने कि पछि पछि साथीहरू घाइते साथीहरूतिर हेर्दै उहाँतिर हेर्दै गर्थेँ कि म उहाँलाई नै सँगसँगै आयौँ।
कहाँ हुनुहुन्छ होला, घाइते भइहाल्नुभयो कि?
यी हामी त सकुशल ऊ भएर आयौँ, अझ बिहा गर्ने भन्छन्, बिहा गरेका कल्पना दिदीको यहाँ ब्रिगेड भिसीको श्रीमान बित्नुभयो नि त योद्धा दाइ, दिदीको हातमा गोली लाग्यो, श्रीमान बित्नुभयो, उहीँ रहनुभयो।
ए
यी हाम्रो पनि यस्तै भयो भने के होला, बिहा त म गर्दिनँ भन्ने जस्तो मोड भयो कि जे छ प्रेममै ठिक छ, न म त बिहा गर्दिनँ भन्ने।
लाग्यो हजुर।
अब यो फर्के, यो लडाइँबाट फर्के बिहा गर्ने भन्ने कुरा छ।
हो, बाचा त्यो छ,
मैले त्यो साथीहरूको हेर्दाखेरि म त बिहा गर्दिनँ भन्ने भइसक्यो। म त्यहाँ म्याग्दीबाट जारकोट आउने बेलासम्म मेरो दिमागमा के थियो कि म अब बिहे गर्दिनँ, साथीहरूको यो अवस्था छ।
त्यो छुटेको देखेर त्यहाँको जोडीहरू है।
कल्पना दिदी रुनु, हात यसरी समात्नु भएको छ, कल्पना दिदीलाई मैले डराएको छु, नरुने दिदी भन्छु, हाँसु पुस्छु, पानी खुवाउँछु। योद्धा दाइ उहीँ भित्रै रहिसक्नुभयो होइन, उहाँको दाह संस्कार गर्न पनि पाएनौँ। उहाँ सम्झिँदै घाइते हुनुभएको छ, रुँदै हिँड्नु भएको छ, बाबै भोलि मलाई यस्तो भयो भने के होला, बिहा त म गर्दिनँ, अरू सब भुलेँ मैले, म बिहा गर्दिनँ भन्ने मेरो दिमागमा त्यही मात्रै चल्यो कि।
हो, प्राथमिकतामा छ। सर अलिकति म बेनीतिर फर्किन चाहेँ। तपाईँहरूले बेनीमा हेर्नुहोस् त, आफ्नो कमान्डर पनि गुमाउनु भएको छ, आफ्नो रनरहरू पनि गुमाउनु भएको छ, एकातिर प्रेमिका त्यही युद्धमा होमिरहेछ। एउटा कमान्डरले चाहिँ तपाईँको त्यो बेलामा त्योभन्दा अर्को दुःखद क्षण चाहिँ कहिले हुन्छ होला है?
एकदम अवश्य पनि सर। अब त्यति बेला दुःखको क्षण त छँदैछ आफ्नो ठाउँमा छ, पीडा दुःख आफ्नो ठाउँमा छँदैछ सर होइन।
हो
त्यो युद्धमा हामीले विजय कसरी प्राप्त गर्ने होला, अनि त्यति बेला दुश्मनको फोर्टिफिकेसन हार्बरलाई, सेनाको हार्बरलाई कसरी चिर्ने होला, हामीले विजय कसरी प्राप्त गर्ने होला, अब यो लडाइँ कसरी जित्ने होला भन्ने खालको अर्को पीडा र चिन्ता हुन्थ्यो।
हो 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 हो
मुख्य कुरा हुन जान्थ्यो सर त्यहाँ त्यति बेला खानेकुरासँग, भोकसँग, अनि त्यसपछि हाम्रो मानसपटल मनोविज्ञानसँग अनि त्यसपछि आएर हाम्रा निन्द्राहरूसँग सबैसँग हामीले विजय प्राप्त गरेर गइसकेका हुन्छ।
हो हो हो
लडाइँमा एउटा सिपाही लडाइँमा उत्रिँदा सानातिना झिना मसिना समस्याबाट उसले विजय प्राप्त गरेन, त्यहाँबाट उसले चाहिँ त्यो माइन्ड मेकअप कन्सेप्टमा मनोविज्ञानका हिसाबले मुक्त हुन सकेन भने लडाइँ जितिँदैन।
हो हो मुक्त हुन सकेन भने
यी सबै खालका पीडालाई हामीले जितिसकेका हुन्थ्यौँ अथवा मानसपटलमा त्यो खालको चाहिँ हामीले कन्सेप्ट भरिसकेका हुन्थ्यौँ, जो कि अब युद्धमा हामी जाँदा सामान्य खालका पीडालाई पीडा होइन, लडाइँ कसरी जित्ने भन्ने खालको कुरा त्यो खालको हुन्छ।
हो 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 हो
पीडा त अवश्य पनि छ, पीडा त त्यहाँ अब कैयौँ साथीहरूको चाहिँ रगत बगिरहेछ, कसैको खुट्टो छैन, कसैको हात छैन होइन, कसैको टाउकाबाट चाहिँ आन्द्रा के अरे गिदीहरू आइरह, पेटबाट आन्द्रै आइरहेको हुन्छ होइन।
हो हो
त्यस्तो खालको पीडा थुप्रै चाहिँ एकै ठाउँमा दर्जनौँ साथी चाहिँ शहीद हुने स्थिति होइन, त्यसपछि आएर सयौँजना घाइते हुने होइन, एउटा एसाल्ट नै सिद्धिने होइन, एसाल्ट नै पुरै सिद्धिएको हुन्छ।
हो हो
त्यस्तो देख्दाखेरि त मनमा त एक खालको त्रास भए भन्ने कुरा चाहिँ ल अब जित्नु के हो भन्ने त आउँछ नै पक्कै पनि।
हो
तर पनि त्यति बेला के हुन्थ्यो भने विचार, मार्क्सवादी विचार भन्ने हुन्थ्यो।
सबैभन्दा ठुलो।
हामीले त्यो कोचिङमा एउटा पाएको एउटा चाहिँ होइन त्यो ज्ञान, त्यो ज्ञान र मार्क्सवादी विचारलाई फेरि हामीले चाहिँ आत्मसात गर्दै, स्मरण गर्दै, आत्मसात गर्दै फेरि चाहिँ हामीले ब्याटलमा चाहिँ फेरि हाम फाल्नुपर्छ र यो लडाइँ जित्नै पर्छ।
अँ हो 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 हो
यो लडाइँले भोलि बिहान राष्ट्रिय राजनीतिमा ठुलो महत्त्व तहल्का ल्याउनेवाला छ, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले चाहिँ एक खालको ठुलो सन्देश जाने खालको छ, जान सक्छ भन्ने त्यो खालको यावत खालका चिन्ता पीडाले पिरोल्ने गर्थ्यो।
राख्ने गर्छ। हो हो हो
र म एउटा कुरा अघि जोडौँ बेनीकै विषयमा, प्राविधिक कुरा अघि म्याडमलाई कुरा गर्दै थिएँ नि, यो बियर जन्ने चिजको विषयमा यसलाई किन भन्दा युद्धमा माओवादी सेनालाई त्यति बेला पनि अब यो अल्कोहल जन्ने चिज चाहिँ खाँदो रहेछन् क्या भन्ने प्रभाव एउटा चाहिँ सामाजिक हिसाबमा जान सक्छ कि त्यसो यो कसरी यो भयो भन्ने खालको कुरा यिनले यो कुरा चाहिँ म पनि सँगै छु, त्यहीँ छु।
बेनीको हो, अलिकति प्राविधिक कुरा गर्नुहोस्। अँ हो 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 तपाईँ पनि त्यही हुनुहुन्छ।
त्यो हामी लड्दै जाँदै आर्मीलाई कब्जा गर्दै, आर्मीका चाहिँ घरहरू कब्जा गर्दै, आर्मीका फ्यामिली क्वार्टरहरू जो छन् बाहिर बसिएका फ्यामिली क्वार्टरमा त कमसेकम उनले चाहिँ आफ्नो खानेकुरा, अब कसैले अल्कोहल खान्छ, कसैले मासु खान्छ, कसैले दुध दही पनिर वगेरा खान्छ नि त।
ए हो
अब त्यो हिसाबमा जाँदै गर्दाखेरि हामी रातभरि लडेका छौँ, 1-2 बजेको छ, होइन, खानाको ठेगान छैन, केही छैन, भोक त छ नि।
हो हो हो
अब फेरि युद्धको एउटा नियम के हुन्छ भने अनि अब दुश्मनले कहिलेकाहीँ खानेकुरामा विष पनि प्रयोग गरेका हुन्छ, तर पनि अब उस आफ्नो फ्यामिलीमा त विष प्रयोग गर्दैन नि त, उसले आफूले खाइरहेको खाना किन भोक लागिरहेको छ होइन, लडाइँ लड्नु छ, लडाइँ जित्नु छ, अनि लडाइँ अब फेरि त्यो कति लामो हुने हो त्यो पनि थाहा छैन।
हो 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 हो
अनि लडाइँ लडेर जितेर अथवा ब्याग हुँदा निश्चित ठाउँमा पुग्नु छ, हामी त छापमारी युद्ध गर्ने मान्छे त्यति बेला।
हो हो
त्यसो हुँदाखेरि एउटा फ्यामिली परिवारको एउटा
हो
रुमभित्र हामीले उनलाई कब्जा गरेर गरिसकेपछि फ्यामिलीलाई अब उनीहरू जो कोही खाँदै गरेका, रमाइलो गर्दै गरेका त्यस्तो खालको अवस्था भेटियो भनौँ न, बियर जन्ने मासु वगेरा या भात होइन, त्यो खालको भइसकेपछि अब हामीले पनि खानुपर्छ यही चिजमा, अब तपाईँहरू बाहिर जानुहोस्, अब भोक लागिरहेछ, हामी खाएर अब यसरी टिम अगाडि बढ्ने भन्ने हिसाबले त्यो गर्दा हामीले अब त्यो पानी भनेर खाइयो होइन, पानी भनेर खाइयो, त्यो रहेछ अरू चिज।
हो ए हो हो ए अँ त्यो खासमा ए अँ ए अँ
त्यसरी झुक्किएर त्यसरी खाँदाखेरि पछि चाहिँ झन् जोस आइदियो कि त्यो चिज परिसकेपछि झन् जोस आएर अनि त्यसपछि त्यो मसँग भएका दुई चारजना टिम, दुई चारजना साथीहरू सँगै हामी त पुरै चाहिँ जोसले झन् अगाडि बढ्ने।
ए ए अँ
अनि त्यति बेलाको कमान्डर बौवीर र योद्धाको सादत पछि त फेरि हामीमा यस्तो खालको आक्रोश आयो होइन, हामी
ए अँ हो
आफ्नै ठाउँका भयो।
मर्नुपर्छ अब, ल कमान्डर त मरे होइन, हामी त यो लडाइँ झन् जोस चाहिँ आक्रोश
त्यो खालको जोस बढ्यो झन्।
पुरै कमान्डर सम्झिँदै दौड्दै भित्र।
होइन त्यस्तो खालको आउँदाखेरि फेरि हामी त्यो मोर्चामा चाहिँ सहजै अगाडि बढ्ने खालको।
सर तपाईँको टिमलाई, तपाईँको एसरलाई सबभन्दा बढी अप्ठ्यारो परेको चाहिँ कति बजीतिर?
हामी म्याग्दी बेनीमा जब बिहानको 3 देखि 4 बजेको पिरियडमा ठुलो क्षति भयो, ठुलो क्षति।
बेलुकीदेखि बिहानसम्म हो है? त्यो कारण के थियो सर खासमा चाहिँ त्यहाँ?
त्यो कारण चाहिँ अब
तपाईँहरूको आर्क नै अप्ठ्यारो भएर हो कि?
एक साइडबाट हाम्रो आर्क चाहिँ एक साइडबाट त्यो म्याग्दी बेनीको नदी बगिरहेको थियो,
करेन्ट लगाएर
हो
काली नदी थियो नि त,
काली नदी के भन्छ है, ठ्याक्कै नाम आएन।
हो हो
अनि मेरो आर्क चाहिँ उत्तर साइडबाट थियो।
ओहो
उत्तर साइड भनेको यस्तो खालको जमिन है, माथिबाट जान पर्ने।
हो
अब त्यो दुश्मनले त अब पोस्टबाट चाहिँ त्यो गोली बमहरू सिधै चाहिँ लाग्ने गरेको हुन्छ त, ऊ त कभरमा हुन्छ नि दुश्मन।
ठिक्क मिलाएको कि
हामी त एकदम भरभारती गरेर अगाडि जाने हो, हाम्रो आर्टलरी हतियारले उसलाई दबाएर अनि चाहिँ हामी साना हतियार लिएर भित्र छिर्ने हो अनि म्याग्दी बेनीमा।
हो
त्यसो गर्दाखेरि अब अप्ठ्यारो जस त्यो नदी साइडबाट र अनि उत्तर साइडबाट चाहिँ अलिक बेसी चुनौती थियो।
त्यसले भयो।
त्यो आर्काका हिसाबले, भूगोलका हिसाबले प्रतिकूल थियो हामीहरूका लागि, विद्रोही सेनाहरूको लागि त्यति बेला।
ओ हजुर। ओ
त्यहाँबाट अलिक बढी क्षति भयो, नदी साइडबाट र उत्तर साइडबाट क्षति भयो। अनि त्यो 3 देखि 4 बजेको पिरियडमा हाम्रो एसाल्ट ग्रुपको ठुलो शक्ति चाहिँ शहादत भइसकेपछि त्यति बेला चाहिँ एक खालको चाहिँ अब के हो, लडाइँ जित्ने हुन्छ कि हार्ने हुन्छ भनेर फेरि चाहिँ त्यो एक खालको मिटिङ कमान्डर युद्धकै बिचमा सर चाहिँ अब ठाउँ ठाउँको एसाल्ट टिमको कमान्डरहरूलाई चाहिँ जस त्यही बिचमा सर जम्मा भएर अनि फेरि
त्यो युद्धकै बिचमा हो हो
सञ्चार गर्दै
फेरि प्लान भयो त्यहाँ।
प्लान गरेर फेरि जानुपर्छ एट्याकमा भन्ने खालको भइसकेपछि अब जे शहादत प्राप्त गरेका साथीहरूलाई सुरक्षित ठाउँमा लिने, घाइतेहरूको उपचार गर्दै अनि फेरि एउटा नयाँ टिम एसाल्ट बनाएर अगाडि गइसकेपछि हामी लगभग दिनको 12-1 बजेसम्म
1 बजे थियो फर्किँदा, थाहै नै के
कोही साथी फर्किनु भयो लडाइँबाट होइन, हामी 12-1 बजेसम्म एलएमजी चाहिँ त्यो म्याग्दी बिहानीको छतमाथिबाट गएर हेलिकप्टर बस्नलाई आउँछ, हामीले एलएमजीको फायरले उसलाई फेरि माथि आकाशतिर जाने बनाइदिन्थ्यौँ।
हो
त्यसो गरेर
यत्रो यत्रो
12-1 बजेसम्म पनि
12-1 बजेसम्म चाहिँ लडाइँ लडियो।
दिउँसो 1 बजिरहेको थियो।
तपाईँहरू पनि त्यो बेलुकी उहाँहरूसँगै गइराख्नु भएको छ है?
सँगसँगै छौँ। हामी त पछाडि डक्टर ग्रुपसँग हामी त ब्याग भयौँ।
ए ए अँ
जुन नवराज केसी भने उहाँहरूको कस्तो भने उहाँहरूको अर्कोबाट करेन्ट लगाएर रहेछ कि उहाँहरूले यस्तो तार काट्ने झ्याप्प करेन्ट लाग्यो।
ए ए अँ
केही साथीलाई रातिको त्यो 3:30 बजीतिर झ्याप कि झ्याप करेन्ट लाग्यो कि, तार छोएर भित्र भाम फाल्ने बेला करेन्ट लाग्यो। करेन्ट लाग्दा त कति साथी त्यही टङ्गिनु भएको थियो। अनि उहाँलाई जुन हाम्रो प्रेम प्रस्ताव हाम्रै दैलेखमा जोड्नुपर्छ भन्ने भिनाजुको त पुरै नै लगाइसकेको थियो कि अहिले उहाँ नेपालगञ्जमा हुनुहुन्छ होइन।
हो ए ए जसले चाहिँ तपाईँहरूको यो प्रेमको लागि चाहिँ अगाडि बढाउनु भएको थियो।
त्यो करेन्टसँगै भयो। अनि त्यो लड्ने अर्को पनि हामी तल छिर्न पर्ने, यता पनि तलतिर नदी, यता हाइवे रोड भयो, माथिबाट भिरालो जमिन हुँदाखेरि हामीलाई गाह्रो भयो।
हो
त्यसले माथितिर हान्ने, हामी तल दौड्दा भ्याट्की भ्याट त्यही खोल्सामा फाल्ने काम भयो कि अर्को अप्ठ्यारो भइदियो।
ए हजुर
तलबाट नदी भयो, ऊ घरको आडमा बसेर मजासँग लड्यो।
हो
त्यही पनि 65जना त सोरुमभित्रबाट तानेर पुलिसहरू त ल्याएको थियौँ।
हो कब्जा गर्नुभएको थियो है त्यहाँ चाहिँ, युद्धबन्दी बनाउनु भयो नि।
अनि राम्रै 65जना यति मोटा मोटा मान्छे आर्मी थियो ऊहरू पुलिसहरू। अनि एकजना आर्मी पनि आएको थियो, घाइते थियो होइन। हामीले केही हुन्न, हामी त स्ट्रेचरमा बोकेर लाइनमै आएको थियौँ, माथि हेलिकप्टर आएको थियो, स्ट्रेचरबाट हुर्र हामी फालेर के दौड्यो।
ए यो बाटोमा फर्किँदा
यसो घरको पछाडि खुट्टा खच्या खच्या गर्दै कोलियामा गएको थियो, माथिबाट ड्याममा हान्यो कि आफ्नै।
आफ्नै सेनाहरूले
नजा भन् अरू सेनाहरू तपाईँहरू यसरी हिँड्नु भएको छ, तपाईँहरूलाई डर लाग्दैन दिदी भन्थ्यो। नै हामी डर मान्दैनौँ, आए हामी पनि हान्छौँ, त्यसरी हानेको त्यसरी दौड्नु हुँदैन, झन् त्यसले त्यही मान्छे हो भने हान्यो, आफ्नै मान्छे गयो हेर्नुहोस् त भनेको 65जना चाहिँ लिएर आएको थियौँ।
हो कब्जा गर्नुभयो।
अनि आएर पनि राम्रैसँग बिदाइ गऱ्यौँ। हामी त त्यसरी मार्दैन थियौँ कि, कब्जा गरे पनि कोचिङ गरेर पठाउने, भाडा दिएर पठाउनु प्रधानमन्त्रीज्यूले होइन, प्रचण्डज्यूले।
हो हो त्यो धेरै ठाउँमा देखिएको छ नि त। हो
पुनः तिनी मान्छे फेरि लडाइँमा पनि फर्किने कि, अझै दुई ठाउँ पत्ता लाग्यो कि।
हो आफ्नो कमान्डर चाहिँ शहीद भएको चाहिँ कति बजीतिर थाहा पाउनुभयो तपाईँलाई चाहिँ? तपाईँहरूको अर्कोको हुनुहुन्थ्यो बहुवीर र योद्धा?
म्याग्दी बेनीमा कमान्डर भएको थाहा बिहान
हो शहीद भएको चाहिँ
4 बजीतिर हो
4, 4:30 बजीतिरको कुरा हो।
है।
जब गोली बज्न सक्यो कि कासन आउँदाखेरि कमान्डर गयो भन्ने थाहा भइहाल्यो कि।
अनि त्यो 4:30 बजीतिर उहाँहरू मरेको शहादत प्राप्त गरेको खबर आयो।
ए
तल खोल्सामा
त्यसपछि चाहिँ अनि फेरि सेकेन्ड एसाल्ट बनेर फेरि
उहाँहरूको चाहिँ फर्स्ट एसाल्ट थियो,
हो
उहाँहरूको फर्स्ट एसाल्ट, हामी पनि फर्स्ट एसाल्टमै हो, तर फर्स्ट एसाल्टबाट केही बचेका साथी र घाइते भएका, फर्स्ट एसाल्टमा घाइते भएकालाई उपचारमा र शहादत भएकालाई सेफ ल्यान्डिङ गरेर अनि त्यसपछि चाहिँ केही बचेका साथी र सेकेन्ड एसाल्टका साथीहरूलाई फेरि टिम बनाएर फेरि चाहिँ हामी 4:30 बजी बिहान चाहिँ फेरि हामी
जाँदाखेरि त
फेरि आक्रमणमा जानुभयो।
फेरि आक्रमणमा गएका थियौँ।
आक्रमण दिउँसो 1 बजीसम्म होइ
बिहान उज्यालो भइसकेपछि त बेनीको अवस्था कस्तो थियो सर?
बेनीको अवस्था उज्यालो भइसकेपछि सर पुरै आकाशमा धुवाँ, बम बारुदको पुरै चाहिँ कालो मुस्लो त्यो खालको थियो। अब जताकतै चाहिँ अब त्रासमय वातावरण होइन, समाजमा चाहिँ अब लडाइँ भएको छ, अब चाहिँ बाहिर निक्लिनुहुन्न भन्ने सामाजिक हिसाबमा धेरै त्यो लडाइँ क्याम्प आसपासमा भएका थियौँ।
है
सुनसान थियो कि मौन थियो,
सुनसान थियो, कोही पनि बाहिर निक्लिने अवस्था
है
कोही कहीँ केही थिएन।
थिएन। अब फेरि लडाइँमा हाम्रो के हुन्थ्यो भने लडाइँ चलिरहेछ, बाहिर ननिक्लिने, घरभित्रै बस्ने
माइकबाट कासन
माइकिङ गरिदिनुहुन्थ्यो सर्वसाधारण नपरुन् भनेर।
भनेर माइकिङ पनि हुन्थ्यो। किन भन्दा सर्वसाधारण नपराउनु भन्नको लागि त्यो खालको स्थिति पनि थियो।
हो।
हामी त्यो खालको तरिकाले प्रचार पनि गरिरहेको थियौँ। र फेरि हाम्रो बाहिर सुरक्षा टिमदेखि लिएर फर्स्ट सेकेन्ड थर्ड एसाल्टसम्मको चाहिँ एसाल्टहरू आफ्नो भूमिकामा अनि चाहिँ अब बाहिरको दुश्मन आएमा चाहिँ भनेर चाहिँ बाहिरपट्टि लडाइँ गर्ने चाहिँ
ब्लकिङ ग्रुप।
यस्तो फर्केर यस्तो थियो कि लडाइँ,
ठाउँ ठाउँमा चाहिँ
ए
यता बाहिरको ब्याक गर्ने, यता अगाडि लड्ने,
सबै चाहिँ अब
ए ओ
एउटा यता हुन्छ लास्ट थर्ड एसाल्ट पछाडि फर्किने, बिचमा एचपी ग्रुप
ओ
अब म्याग्दी बेनीमा
त्यो डक्टर ग्रुप अगाडि।
ओ
सबभन्दा महत्त्वपूर्ण के भयो भने फर्स्ट एसाल्टको आधा साथीहरू सादत भइसकेपछि र आधा नै सादत र आधा जति घाइते भए
आधा नै सर?
98जना गएको
बचेका साथी र सेकेन्ड एसाल्टलाई पहिलो एसाल्ट बनाउने कुरा र त्यति बेला हाम्रो मिटिङ भयो।
ए
अनि त्यसपछि पहिलो
पहिलो सिद्धिसकेपछि अब सेकेन्डलाई फर्स्ट बनाउने कुरा भयो।
थियो।
सिद्धिसकेपछि पहिलोबाट बचेका र सेकेन्ड एसाल्टको साथीहरूलाई फर्स्ट एसाल्टमा हालेर अनि लडाइँ अगाडि बढ्यो भने त्यसपछि पछाडिको हाम्रो ब्याक एसाल्ट भन्ने पनि भन्ने हुन्छ, बाहिरको दुश्मन फ्ल्याङ गर्ने दुश्मनलाई एट्याक गर्ने।
ओ ओ ए
महत्त्वपूर्ण कुरा त्यहाँ के थियो भने बाहिरको दुश्मनलाई पनि लड्ने पछाडिको चौथो एसाल्ट, त्यसलाई पनि अब चौथो हामी त्यो नियमले फर्स्ट सेकेन्ड थर्ड र चौथो भन्ने हुन्थ्यो, तर बाहिर फर्केर दुश्मन फ्ल्याङ दुश्मनलाई एट्याक गर्ने जो टिम छ त्यसले पनि फर्स्ट एसाल्टकै भूमिका निर्वाह गरेको थियो म्याग्दी।
ए ओ टिम छ जुन, त्यो बाध्यता भइहाल्यो अब।
त्यो बाध्यता पर्यो किन भन्दा उसँग युद्ध प्रविधिका हिसाबले फर्स्टसँग जति आवश्यकता अनुसार लिएर गएको हुन्छ त्यति
सिद्धगुरुमा नि
एमुनेसन हुन्छ।
उसँग चौथोसँग हुँदैन नि, बाहिर फ्ल्याङ उसँग सीमित हुन्छ।
एहे ओ
तर सीमित हुँदा पनि उसले चाहिँ गरेको लडाइँ लडेको लडाइँ जो छ बाहिरको फ्ल्याङ दुश्मनलाई त्यो चाहिँ एकदम उच्च मूल्याङ्कन गर्न सकिन्छ त्यहाँ। त्यस्तो खालको
त्यसपछि तपाईँहरू टिम बनाउनु भयो छिर्नुभयो भित्र।
टिम बनाएर छिरेर चाहिँ हामी लडाइँ चाहिँ त्यसलाई निरन्तर जारी राख्यौँ। लगभग 8-9 बजेसम्म चाहिँ एकदम च्यापेर लडियो।
हो
लडिसकेपछि एउटा घरको माथि चाहिँ एउटा प्लाटुन बराबरको सङ्ख्यामा मात्रै सेना बाँकी रह्यो।
भित्र
ए अन्तिममा
अन्तिममा अरू सबैलाई हामीले बन्दी गर्ने कुरा अनि त्यसमा हाम्रो
त्यो राजु नेपाली भन्ने थियो कि
कब्जा गर्ने कुरा भयो।
एरेस्टमा कब्जा गर्ने कुरा भयो।
ओ
अनि घाइतेहरूलाई उपचार गर्ने हाम्रो स्वास्थ्य क्षेत्र टिमले पुलिसका जवानहरूलाई पनि घाइतेहरूलाई पनि उपचार सुचार सबै प्रक्रिया बढ्यो।
ओ ओ
हाम्रा साथीहरू पनि उपचार प्रक्रिया एकातिर भइरहेछ।
ओ
अनि आर्मीको एउटा टुकुडी एउटा प्लाटुन जतिको सङ्ख्यामा एउटा घरमा हार्बरिङ गरेर जब उसले चाहिँ मोर्चा जमायो लड्यो उसँग चाहिँ त्यो टिमका कारणले आर्मीको एउटा प्लाटुन टिमसँग एउटा घरबाट निरन्तर फायर गर्यो कि माथि आकाशबाट हेलिकप्टर पनि गइरहेको थियो उसको सपोर्टको लागि, मनोबलका लागि।
ओ ओ ओ
अनि त्यसपछि उसँग चाहिँ 12 देखि 1 बजेसम्म हामी लड्नु परेको एउटा आर्मीको एउटा टुकुटीको कारणले
तर त्यो चाहिँ कब्जा गर्न सकिएन।
त्यसलाई चाहिँ कब्जा गर्न सकिएन।
सर यो भिडियोमा एउटा घर जलिराखेको देखिन्छ नि, जिपर्का भन्ने सुनिन्छ, कतै त्यो प्रशासन भन्ने सुनिन्छ, के को भवन थियो त्यो?
माथि
त्यो एउटा त अब जिपर्गा भन्ने बित्तिकै जिपर्गा नै हुनुपर्छ।
जिपर्का नै भन्ने सुनिन्छ, आगो बलिरहेको छ नि त एकदम।
आगो बलेको बम बाइडिङ गर्दाखेरि
हो
त्यो
अब हाम्रा
हो
माथिबाट हानेको बमले हो,
81देखि लिएर माइन बमहरू जो जो छन् तिनीहरू हान्ने क्रममा अब त्यो आगलागी युद्धमा अवश्य नै हो,
हो
पसलमा परेर आगो लागि
त्यसरी जलिराखेको हो।
बिहानतिर त गाह्रो भयो होला नि म्याम है, त्यो साँझको लडेर बिहान त गाह्रो हुन्छ होला, त्यो हेरी हेरी रेन्ज मिलाइ मिलाइ हान्ने कुरा हुन्छ होला होइन?
हान्छ। कस्तो हान्छ भने माथिबाट यस्तो हेलिकप्टरमा आउने होइन, सर आउने झ्याममा हान्ने। अनि त्यो घर खर्का घर थियो कि यस्तो डाँडामा, तिनी घर त्यहाँभित्रको गाई बस्तुहरू त पुरै पारी फालेर यस्तो खुट्टा ठडिएका के पोलिएका पुरै। अनि हाम्रो साथीहरूको कतिको त्यो टाउको कहाँ छ, कतिको खुट्टा कहाँ छ, हात कहाँ छ, त्यस्तो पनि भएको थियो।
कति बजीतिर फर्किनु भयो तपाईँहरू अन्तिममा?
हामी त ठ्याक्कै 1 बजे फर्केको।
त्यो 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 आर्मीको टिमलाई चाहिँ छोड्नुभयो अब त्यहीँ?
त्यहाँ
त्यो राजु नेपाली भन्ने त्यहाँको मेजरको टिमसहित लगभग 45-50 जना थिए अरे।
हो, एउटा प्लाटुन बराबर लगभग
एउटा प्लाटुन छ,
एउटा प्लाटुन बराबर थियो।
त्यो हाई टपमा थियो सर,
हाइट एउटा घर कब्जा गरेर हाइटपमै थियो,
हाइटमा पनि एउटा घर थियो क्या, पुरै घरको छतमा थियो।
जमेर लड्यो त्यो
त्यो त लास लड्यो, त्यसलाई त हामीले सकेनौँ।
जमेर लड्यो।
तलभित्र छामछुम पारेर आयौँ, पुलिस चौकीभित्र पनि गएर आयौँ।
युद्धबन्दी बनाउनु भयो सबै।
65जना सोरुमभित्रबाट हानिरहेछन्, बाहिर निस्क तिमीहरूलाई हामी मार्दैनौँ, बाहिर नाइ नाइ भन्दै हात जोड्दै थिएँ, छिटो छिटो निस्किनु है हान्छु भनेर। अनि खऱ्याङ खऱ्याङ यति मोटा त्यो सोरुममा पनि टनक्कै अडिएका के भित्र चल्नै नसक्ने, कसले खन्दै आधाले माथि हानिरहेछ त्यति हेर्दै तलबाट हामीले तान्दै लिएर आयौँ।
त्यो बाँच्ने रहर सबैले हुने होइन।
अनि हतगढ ल्याएर ओहोरसम्म लिएर आएर ठ्याक्कै 1 बजी हो एकदमै पछाडिबाट हान्याच माथिबाट।
फर्किँदाखेरि चाहिँ निकै अप्ठ्यारो भयो भन्ने सुनिन्छ हो सर यो कुरा?
त्यो टिम त पछि पछि आयो कि जुन त्यहाँ ब्यारेक छोडेर त्यो टिम त हाम्रो हामी अगाडि अगाडि स्टेजरमा ल 400 जना जनता छन् होइन, 400 घाइते छन्, कति सेना भोकले ललाम पलाम भइसक्यौँ।
ए हो हो,
अब बिहान अघिल्लो दिनमा खाएको खाएको अघिल्लो दिनबाट खाना नखाएको, यति यति साधु खाँदै पानी खाँदै ल हामीले त्यहाँ त पानी पनि पाएनौँ, ढलको पानी खायौँ कि बाथरुमबाट आएको पानी पनि खायौँ हामीले त।
अनि अघिल्लो दिनदेखि लडेको है सर?
अनि दिउँसो त केही भएन, अब हामी मात्रै छौँ, ड्रेस देखिरहेछन् होइन।
हो
हामीले त ग्रेनेडहरू सब हतियार त ल्याउनु पर्यो भित्रको।
हो
गोलीगट्ठा मजबुत भयो, खाली गोलीगट्ठा भयो कि गोली रहेनन्, बन्दुकहरू त्यो राइफलहरू भए एसएलआरहरू त्यहाँभित्रको हतियारले मजबुत भयो, भोको पेट भयो।
हो।
अनि उनीहरू बिरामी बोक्न पर्ने, पछि पछि हान्दै हान्दै त्यो त गाडीमा आइहाल्यो, पछि पछिबाट त्यो ग्रुप गाडीमा आछ, माथिबाट हेलीले हानाछ, तल साथीहरू हिँड्न सक्दैनन्, कति यसरी उत्तान पऱ्यो, नाइ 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 भन्छन्, साथीहरू चिच्याउन थाले।
हेली त्यस्तै आछ।
त्यस्तो गरेर पनि हामीले एकजना पनि केही नछोडेर साथीहरू ल्यायौँ आयौँ।
बाटोमा यस्तो कठिन भयो कि युद्ध लडेको भने बढी कठिन भयो भने सुनिन्छ कि सर?
काफलकोटमा आउँदा त चारतिरबाट आएको दुश्मन,
एकदम सर।
चारतिर है।
चार माथि टपबाट पनि आयो, लेकमा जाने ठाउँ पनि भएन, तलतिर नदी छ, यता पछाडिबाट पनि त्यही उता म्याग्दीबाट आइहाल्यो, अगाडिबाट पनि आइहाल्यो।
हो।
हामी त्यस्तो खोलाभित्र त्यत्रो सेना एउटा चरा कहाँ अट्छ कि, सानो खोला माथिबाट पनि आयो।
अनि हजारौँको सङ्ख्यामा छ सेनाहरू।
त्यसपछि हामी पुरै चित्थर बित्थर भयौँ। भोलिपल्ट सम्पर्क, तपाईँहरू त भोलिपल्ट सम्पर्कमा आउनुभएको होइन, पुरै
हामी अब छापामार शैलीमा
हो
चित्थर बित्थर कोही पनि कन्ट्याक्टमा रहेन।
लडेको मान्छे, युद्ध म्याग्दी पछाडि के अरे लडाइँ लड्दाखेरि त्यहाँसम्म छापमार शैली थियो भने अब त्यो म्याग्दी बिहानीको लडाइँ लड्दै गर्दा 12-1 बजेसम्म त्यो दिनदेखि हामीले मोर्चाबन्दी युद्धको अभ्यासमा
हो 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 हो
सुरु भयो
हामी चाहिँ सुरुवात गऱ्यौँ।
हो
जो त्यसले के सिकायो भने अब नेपालमा माओवादी जनमुक्ति सेनाले अब छापमार शैलीबाट मोर्चाबन्दी युद्धमा चाहिँ
हो हो
सक्छ भन्नेमा गयौँ कि
अब लडाइँ लड्न सक्छ भन्ने खालको एउटा सन्देश त्यो मोर्चा म्याग्दी बिहानीको मोर्चाले दियो। र त्यसपछि फर्किने क्रममा सर, फर्किने क्रममा किन भन्दा त अब त्यो राजु नेपालीको टिम एउटा प्लाटुनको सङ्ख्यामा त्यहाँ त उसको मनोबल त
हजुर। हो, फर्किने क्रम भयो। हो,
बढ्यो नि, गाडीमा आयो पछाडि
धेरै बढेको छ नि त, अरू सबैलाई कब्जा गर्नु थियो, चारैतिर जिपर्कादेखि लिएर चाहिँ ब्याङ्क स्याङ्कदेखि सारा सबै कब्जा भयो, सिडिओ लगायत अब आर्मीका पनि अब थुप्रै होइन जवानहरू कब्जा गरियो।
सबै कब्जा भयो, सिडिओ लगायत है। हो
त राजु नेपालीको टिम एउटा प्लाटुनको सङ्ख्यामा ऊ चाहिँ एउटा घरमा त्यो चाहिँ जमेर लडिसकेपछि उसको मनोबल अप भयो र उज्यालो हुने बित्तिकै चाहिँ अब उसको चाहिँ हेलिकप्टरदेखि लिएर होइन खाद्यान्न चिजदेखि लिएर गोलीगट्ठा उसलाई प्लस भयो नि त, ऊ लडेको ठाउँमै खसाल्यो नि त।
हो। ए
हामी त एक साइडबाट लडिरहेछौँ, उसैको आर्कामा खसालिसकेपछि उनीहरूको मनोबल अप भयो, त्यो हिसाबले अब गोलीगट्ठाका हिसाबले पनि ऊ चाहिँ फुलफिल भयो।
उनीहरूकै अर्कोमा खसाइल्याउ, मजबुत भयो। हो हो
अब हामीसँग सीमित गोलीगट्ठा छ भने उसँग त थप भएको गोलीगट्ठाको त मनोबल स्वतः अप हुने भयो नि।
हो हो।
अब त्यो हिसाबले उसलाई हामी फर्किने क्रममा के गरे त भन्नुहुन्छ भने उसले हामीलाई एकदम चाहिँ लखड्ने खालको शैलीले चाहिँ ऊ आयो र बाटोमा पनि हाम्रो अवरोध गर्ने, अनि
अफरोड गर्ने। हो।
चार ठाउँबाट
त्यसपछि बाटोमा पनि हेलिकप्टरले ठाउँ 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 ठाउँमा चाहिँ टप टप ठाउँमा चाहिँ नि
टपमा राख्यो कि झ्याम्की
ए
सेनाहरूलाई खसाल्ने कोसिस गर्यो, तर पनि त्यहाँ चाहिँ हाम्रो हाइटअप हाम्रो अलरेडी कब्जा भएको छ।
ए
हाइटअप जो छ भूगोल त्यो जनसेनाहरूले कब्जा गरिसकेको छ त्यहाँ।
जनसेनाहरूले कब्जा गरेको छ।
त्यो
अनि त्यसपछि त्यो ठ्याक्क बस्न खोज्छ हेली, अनि तलबाट साथीहरूले चाहिँ फायर हान्नुहुन्छ, अनि उसलाई चाहिँ फेरि आकाशतिर जाने बाध्य पार्नुहुन्छ। त्यसो हुँदाखेरि गर्दा गर्दाखेरि हामी अब जानुपर्छ हाम्रो सेल्टरमा, सम्पर्कमा जानुपर्छ।
हो, तपाईँहरू फर्किँदा सँगै त हुनु भएन?
सँगै थियौँ,
ए सँगसँगै हुनु।
सँगसँगै अब
उहाँहरू अलि अगाडि हुनुहुन्थ्यो, हामी पछाडि थियौँ।
ए
सँगसँगै फर्क्यौँ हामी। फर्किँदाखेरि युद्धको मोर्चामा अब चाहिँ कहीँ आर्मीले तलबाट चाहिँ जमिनमा चाहिँ एमोस थापेको छ होइन, नै छ त्यहाँ त ठाउँ ठाउँमा चाहिँ हाम्रो अवरोध गरिरहेछ नि त।
हो, क्षति पुऱ्याउँछ कि भन्ने।
खोल्नु पर्यो, यिनीहरू अगाडि
हो हो।
अनि त्यसपछि हामी लडाइँ लड्ने टिम जो छ अगाडि त्यो आर्मीको नाका तोड्दै उसको
गइसके।
ए
घेरा तोड्दै जाने, अनि पछिको हामीसँग त स्वयंसेवकको हिसाबले जनता पनि छ नि,
हो, घाइते पनि छ,
जनतालाई हामीले घाइते जनता डाक्टर कमान्डर एक ठाउँ
घाइते पनि छ, उनीहरूको सेफ्टीका लागि हामी अगाडि जाने, आर्मीको घेरा तोड्दै अगाडि बढ्ने, लड्दै जाने, बाटो खुलाउँदै गर्ने, पछिबाट टिम अगाडि बढ्दै एउटा टिम पछिबाट त्यो आर्मीको टिमलाई ब्लक गर्ने।
बाटो खोल्ने, ब्लक गर्ने फेरि। त्यसपछि अब हामी लागौँ जाजरकोटतिर सर है। तपाईँहरू चाहिँ त्यो बेनीबाट फर्किँदै गर्दाखेरि एकअर्काले त देखादेख भयो होला, अँ हामी बाँचेछौँ भन्ने त लाग्यो होला नि म्याम होइन?
लाग्यो सँगै हो।
उहाँ पनि सकुशल देख्नुभयो। हो,
उहाँको रनरलाई मात्रै चोट लाग्यो, उहाँले हात डोराएर स्टेज ल्याउनु भयो, यस्तो तान्दाखेरि अलि आफै तान्नुभयो, खुट्टा तान्नुभयो।
तपाईँले आफ्नो रनरले आफै ल्याउनु भयो है? हो।
त्यो योद्धा दाइलाई लिन जाँदाखेरि योद्धा सादत भयो भन्नेले उहाँलाई लिन जाँदा उहाँ दबाउनु भयो, झ्याममा हानेछ, उहाँ
त्यही योद्धाको लास लिन जाँदा उसलाई चोट
ए
मन्दिरको आड
लाग्यो।
ए योद्धाको चाहिँ त्यो सब रिसिभ गर्न जाँदाखेरि
गर्नुभयो। हो
सब रिसिभ गर्नु, हजुर स्टाफ पनि पऱ्यो।
तपाईँको स्टाफ पनि पर्नुभयो? ए
दाइ कमान्डर गइहाल्यो, म जान्छु भनेर यताबाट उछिनेर जाँदा भ्याट्ट लाग्यो कि उसको घुँडामा।
ए हजुर।
अनि उहाँ यताबाट गएर तान्नु, उसको दुइटा हातले दुइटाको खुट्टा तान्नुभयो कि उहाँले।
ए
उता रनर पल्टिहाल्यो, यता कमान्डर त्यहीँ छ भनेर दगुर्दा कमान्डरलाई उहाँले तान्दा दाइ गइहाल्यो भने यताबाट दगुर्दाखेरि उताबाट गोली लाग्यो उसलाई, दुइटै त्यहीँ।
हो।
लिएर आउनुभयो, यसो हेर्दा बाँच्नु भएको रहेछ भन्ने भयो।
भन्ने लाग्यो। अलिक खुसी पनि छ, पीडा पनि छ है, युद्धभित्र धुलो मैलो है,
कहाँ मान्छे चिन्ने जस्तो अवस्था थिएन, धुलो धुवाले पुरै के क्याम्फलाइज भएको थियो।
युद्ध लडेर आएको सिपाही त भयो सर। त्यसपछि तपाईँहरू जाजरकोट आइपुग्नु भयो।
पुरै जारको टाइम समीक्षा भयो।
हजुर हजुर
समीक्षा भइसक्यो। पहिला त अब त्यो प्रेम प्रस्तावको कुरा भएन, कति साथी मरे, कहाँ के भयो युद्धको।
भन्ने कुरा भयो।
हामीले त्यो म्याप हेरे अनुसार, हामीलाई कोचिङ दिए अनुसार सफलता लिन सकेनौँ, हामीलाई गाह्रो भयो।
हो
अनि एकदम के पुरै सेना निराश थियो होइन।
हो।
पछि अब यत्रो क्षतिका बावजुद पनि परिवर्तन सरले हो कि होइन हामीलाई कोचिङ गरेको, यत्रो भयो, ठिकै छ, निराश
पासाङ भयो,
ए पासाङहरू पनि स्वयं हुनुहुन्थ्यो नि?
नहुनुहोस्। सबै प्रचण्डै
पासाङ चाहिँ सैन्य कमान्डर, विप्लव चाहिँ कमिसार, यो बेनीको है सर?
पासाङ कमिसार
प्रभाकर सर पश्चिम कमानको सबै नेताहरू जम्मा हुन्थे कि समीक्षा त हुन पर्यो नि त। सबैले भने अब निराश न।
कति दिनपछि चाहिँ भेट भयो त, के अरे विवाह भयो तपाईँहरूको अब?
7 गते भने 9 गते, 2-3 दिनको डिफ्रेन्समा भयो।
ए
त्यहाँबाट आएर 3 दिन त्यहाँ बस्यौँ। त्यही समीक्षा हुने बेला पहिलो दिन भएन, दोस्रो दिन भएन, तेस्रो दिन त बिहे भइहाल्यो त हाम्रो।
हो। त्यति बेलामा जोडी चाहिँ धेरैको सङ्ख्यामा भन्ने हुन्थ्यो नि है सर?
4 गते हो क्या।
हो?
धेरैको छ। हाम्रो 5 नम्बरमा मात्रै 11 जोडीको बिहे भएको।
ए
सकेसम्म सैन्य टुकुटीमा अब पछिल्लो चरणमा युद्ध एकदम चर्केर गएको सर।
हो हो
अनि त्यसपछि नवविवाहित जोडीहरू, प्रस्ताव जोडीहरू आएमा सिस्टम पुरा गरेर, नीतिभित्र रहेर उमेर पुरा गरेर सिस्टम पुरा गरिकन त्यसरी जोडीमा आएमा अनि सामूहिक ढङ्गले चाहिँ विवाह गरिदिने भन्ने एक खालको पार्टीले प्लान सेट गर्यो।
हो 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 हो। तपाईँहरूको चाहिँ जोडीसँग चाहिँ अरू पनि जोडिनु भएको थियो
अरू पनि
थिए नि,
है?
झन्डै कति 10-12 जोडी होइन, 11
हाम्रो 11 जोडी हो। 5औँ
11 जोडी
जोडी पाँचौँ
बटालियनको 11 जोडी हो।
एकैपटक है?
एकैचोटि विवाह भयो।
कमिसार, कमान्डर अनि
अनि
ए अँ
प्लाटुन कमान्डर। हाम्रो सी कम्पनीलाई त आरसी कमिटी भन्दै थिए सबैले, त्यति बेला गिज्याउने त्यस्तै थियो कि
ए
त्यो खालको भयो।
कमिसार पनि अविवाहित, कमान्डर पनि अविवाहित, कम्पनी भिसी पनि अविवाहित, प्लाटुन कमान्डरहरू पनि एकजना मात्रै विद्रोही दाईको बिहे भएको थियो, अरू उहाँहरू सबै अविवाहित थिए।
ए ए तपाईँहरूको विवाहमा चाहिँ को को हुनुहुन्थ्यो सर कमान्डरहरू चाहिँ?
विवाहमा वास्तविक नाम उहाँको
पाँचौँ उदय
उदय,
उदय चलाउने हो,
चलाउनु।
दिपक हो।
पार्टीको नाम दिपक हो। उहाँ दिपक हाम्रो त्यति बेलाको बटालियन कमान्डर हुनुहुन्थ्यो।
ए हो।
उहाँकै कमान्डरको नेतृत्वमा हामीले त्यति बेला चाहिँ सी कम्पनी लगायत सबै 3-4वटा होइन एबिसी सबै कम्पनीका चाहिँ हामी 11-12 जोडीले बिहा गऱ्यौँ।
त्यति बेलामा बाचा चाहिँ के हुन्थ्यो सर युद्धभित्रको त्यो विवाहमा चाहिँ?
त्यति बेला
अब यो ऐतिहासिक बन्दैछ यो भिडियो होइन?
हो त्यो एकदम महत्त्वपूर्ण क्वेसन सर।
हो हो
यो त्यति बेला लडाइँमाबाट फर्किसकेपछि एउटा समीक्षा कार्यक्रम भयो।
हो भयो।
अनि त्यसपछि लडाइँ हार्नु, लडाइँ हार्नुको पछाडि कारक के भन्ने खालको, अनि त्यसपछि लडाइँ नजित्नु कसको कहाँ कमजोरी, कुन कुन कमान्डर कुन कुन एसाल्टका कमजोरीले लडाइँ हारियो भन्ने खालका यस्तै खालका समीक्षा भए।
हो हो भयो। अँ
समीक्षा भइसकेपछि अब लडाइँ हो, अब हारजित हुन्छ नै अवश्य होइन।
हो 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 हो
त्यसलाई चाहिँ फेरि एकपटक चाहिँ अब शोक थुप्रै साथीहरू मर्नु भएको छ, घाइते हुनुभएको छ, कमान्डरसहित फेरि ठुलो एउटा कमान्डर पावर चाहिँ म्याग्दी बेनीमा अब चाहिँ साथ पात गर्नुभएको छ।
हो कमान्डर सहित त्यो पनि। हो हो
एउटा त्यति बेला चाहिँ समग्र सैन्य टुकुटीमा हाम्रो एउटा शोकमन अवस्था थियो त्यति बेला।
हो हो हो
तर पनि हामी त लडाइँको सिपाही हो होइन।
हो हो
अब त्यसलाई फेरि चाहिँ शक्तिमा बदलेर, शोकलाई शक्तिमा बदलेर फेरि अगाडि बढेर फेरि नयाँ प्लान सेट गर्ने कुरा को एक खालको चाहिँ फेरि शिक्षा
अगाडि बढ्नुपर्छ। हो हो
चाहिँ एउटा कोचिङ शिक्षा बन्यो।
हो
त्यसरी त्यो अगाडि बढिसकेपछि अब चाहिँ त्यो खुसीमा अब चाहिँ अब हामी सधैँ निराश र सधैँ चाहिँ शोक होइन, अब खुसी हुने कुरा, अझ एउटा चाहिँ रमाइलोमा जाने कुरा भन्ने खालको कुरा भएर फेरि चाहिँ लडाइँ जित्नका लागि थुप्रै माओका सेनाहरूको पनि इतिहासलाई त्यति बेला पनि हेर्दाखेरि पनि अब विवाहित प्रस्ताव जोडीहरू विवाह गरिदिएमा पनि एक खालको त्यति बेलाको लडाइँ माओको पालामा पनि चाहिँ सैन्य टुकुटीभित्र चाहिँ एउटा बलियो चाहिँ टुकुटी बनेको इतिहास देखिन्छ कि।
हो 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 हो
त्यही भएर पनि अब त्यो शिक्षालाई पनि मध्यनजर गर्दै हुनपर्छ।
हो
प्रस्ताव जोडीलाई विवाह गरिदिएमा अझ बलियो बन्छ सेना, अझ टुकुटी चाहिँ बलियो बन्छ, झन् चाहिँ विचार दुइटैका विचार मिलेर एक ठाउँमा आएर झन् चाहिँ सेना सशस्त्र बन्छ भने विवाह किन नगर्ने त सिस्टममा रहेर भन्ने खालको कुरा पनि थियो त्यहाँभित्र।
हो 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 हो
त्यसरी चाहिँ हामी लास्ट विवाहमा बाँधियौँ
बाचा
हजुर
त्यो खालको। अब बाचा प्रतिबद्धताका कुराहरू पनि थिए सेनाभित्र।
हो हो
अब चाहिँ अब विवाह गरेमा पलायन हुने छैनौँ होइन, अनि हामी पार्टीलाई क्रान्तिबाट पलायन हुने छैनौँ, पार्टीलाई चाहिँ हामी
हो ए क्रान्तिबाट चाहिँ हामी पलायन हुने छैनौँ।
घात
अझै चाहिँ उचाइमा पुर्याउनेछौँ होइन, अझै साहस उच्च मनोबलका साथ चाहिँ पार्टीका लागि चाहिँ अब आफ्नो जिम्मेवारी सम्हालेर काम गर्नेछौँ भन्ने खालको चाहिँ प्रतिबद्धता पनि राख्न पर्थ्यो कि
अगाडि बढ्ने
है।
त्यो खालको।
त्यति बेलामा त्यो चिनो साटासाट या त्यो चाहिँ त्यो विवाहमा दिने भन्ने कुरा केही हुन्थ्यो?
बोल्नै पर्छ।
हुन्थेन, केही हुन्थेन।
त्यति बेला त बम दिएको थियो क्या हो, एक एकवटा M36 grenade थियो होइन।
त्यो यस्तो सर है, त्यो
हो
त्यति बेला थिएन त्यस्तो दिने,
एउटा चिनोको कुरा गर्दाखेरि अब एकदम त्यति बेला माओवादी जनयुद्धको रापताप अथवा त्यो सेरोफेरोमा अब अहिले त पछिल्लो चरणमा चिनोको हिसाबले कसैले गाडी दिन्छन्, कसैले बाइक दिने आफ्नो क्षमता अनुसार है।
हो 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 बडो महँगो चिजहरू,
सुन दिने
सुनहरू।
तर हामी सेना भएर नि होला सर,
हो
त्यति बेला चाहिँ अब बम साटाघाटको चिनो थियो।
ए बम चाहिँ साटासाट गर्ने।
अनि आल्लाका बमहरू हुन्थे, M36 grenade त्यो हामीले आर्मी पुलिसबाट त्यति बेला चाहिँ कब्जा गरेको।
हो
अनि त्यो खालको बमहरू चाहिँ हामी साटाकाट गर्ने, ल यो बमले दुश्मनको चाहिँ पोस्ट किल्ला त्यति बेला जो छ उसको बलियो हार्बर त्यसलाई चाहिँ तोड्ने खालको तागत पैदा होस् है हाम्रो नवविवाहित जोडीले भनेर चाहिँ त्यो हिसाबले त्यो विचार दृष्टिले चाहिँ
किल्ला तोड्ने। ए त्यस्तो है सर।
एक एक
बमहरू चाहिँ गिफ्ट दिने, माइनहरू चाहिँ गिफ्ट दिने होइन, अनि हात हतियार चाहिँ साट्ने, त्यस्तो खालको चाहिँ सिस्टम।
हो ओहो। त्यसपछि तपाईँहरूको कार्यक्षेत्र सँगै पर्यो सर?
कार्यक्षेत्रसँगै थियो हाम्रो।
त्यसपछि कार्यक्षेत्र सँगसँगै सँगसँगै भयो। अनि विवाह गरिसकेपछि अब म पनि एउटा तहको जिम्मेवार मान्छे, अनि विवाह गरिसकेपछि अब केही एक महिना सँगै राख्छु होइन, सँगसँगै हिँड्ने, अब चाहिँ पार्टीको प्लानमा अगाडि बढ्ने भन्ने कुरा भयो।
हो ए ए हो ओ
विवाह गरेको 22 दिनमा चाहिँ, धन्य 22 दिनमा यिनलाई गोली लाग्यो।
मलाई
ए तपाईँ चाहिँ कुन ठाउँमा म्याम गोली लागेको चाहिँ?
यो भयो, त्यो बिहे भयो कोर्ताङमा, के अरे गोर्खाकोटमा।
हो
त्यसपछि हाम्रो चाहिँ त्यहाँ गोर्खाकोट हानिसके के अरे म्याग्दी हानेर आइसक्यो, समीक्षा भयो। समीक्षा भइसकेपछि फेरि खैरी खोलाको हान्ने मिसन आइसक्यो होइन।
ए
त्यहाँ त 19वटा माइनहरू उहाँ कमान्डर ग्रुप माइन बिछाउँदै थियो जिद्दाईको कमानमा। खैरी खोलाको त्यत्रो लडाइँ भयो। अनि त्यो लडाइँबाट केही साथीहरू घाइते हुनुभयो, तिनीहरूलाई पनि जारकोट सप्लाई गर्दै थियौँ। कोही उपचार जाने उता गए, अनि यहीँ उपचार गरेर जारकोट पठाउनु पर्थ्यो नि त बस्ने ठाउँमा।
हो हो
त्यहाँ त्यो गर्दै जाँदा अनि त्यो म सेट कन्ट्याक्टमा पनि दौड्थेँ कि कहिलेकाहीँ मेरो त एउटै भूमिका थिएन, म कहिलेकाहीँ कमान्डरहरूसँग जाने कोअर्डिनेसनमै दौड्थेँ।
ए हो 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 हो
उहाँ काल्चे आएर जारकोट सेट कन्ट्याक्ट गर्न आउँदा बिहान 4 बजे टन्न तल बसेर एउटा आर्मी चाहिँ बत्ती बलि, त्यो के जुनेली रात होइन, बत्ती बलिरहेको त्यो सङ्गिन चाहिँ टल्केको देखेँ कि यस्तो टोइलेट बसेर चाहिँ त्यो आर्मी उता खोलातिर गएर
ए ओ ए ए
यस्तो हेर्दा झ्यापक्क त्यो टोइलेट बसेको माथि टल्किरहेको के।
ए
अनि मेरो पालो बिस्तारै चालेर ढुङ्गा हाने, त्यो को रहेछ भने झम्म ढुङ्गा हान्दा जुरुक्क उठेर घड्याम घड्याम दौड्यो। त्यो अब हाम्रो बुट त बज्दैनन् खोलाको लोडे ढुङ्गामा गट्याम गट्याम गरेर छरर दौडेको, प्यान्ट रातेको दौड्न थाल्यो।
हो ए
त्यहाँबाट झलक्क अलि अलि उज्यालो उज्यालो हुँदै गयो। अनि म ब्याग हुँदै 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 गएँ, त्यहाँ ग्रुप सब ग्रुप तल हाइवेमा छ, ती केटाकेटी मात्रै छन्।
ए
म सेट कन्ट्याक्ट गर्न आएको, कोअर्डिनेसन गर्न जारकोटको पार्टीसँग, यता बाहिर नेताहरूसँग कन्ट्याक्ट गर्न काल्ची आउन पर्थ्यो।
ए ए ए
त्यहाँबाट उता सञ्चार पुऱ्याउनु त्यो सेटले जहाँ टिप्छ उहीँ दौड्नु पर्ने कि,
ए अग्लो भूगोलमा।
दौड्नु पर्ने उकालो उकालो, त्यो ज्ञान ओडार भन्ने थियो, यस्तो ढुङ्गाभित्रबाट छिर्न पर्ने ठाउँ। मेडी सर्ट लगाएको होइन, जुत्तै थिएन क्या त्यति बेला।
हो
मेरो जुत्ता पनि तलै खैरी खोलाको पहिलो लडाइँमा जेठ 22 त्यो हराइसकेको थियो।
हो
अनि यस्तै चप्पल लगाएर आएको थिएँ। अब स्कुल ड्रेसमा जानुपर्ने, सेट कन्ट्याक्ट यहाँभित्र चेप्न पर्ने।
हो
त्यहाँ त आएछ र 400 सेना टनक्कै फिल्डभरि बसिहालेछ। वारी फोहोर त बिहान बिचमा तल पाँचौँ छ छैटौँ छ, बिचमा हामी छौँ, हामी त घेराभित्र रहेछौँ। त्यहाँबाट यस्तो यस्तो आछ भनेर कम्पनी कमान्डर सुजन भन्ने दाइ हुनुहुन्थ्यो, जारकोटको मगर दाइ हो उहाँ टिबाङको। यस्तै कलाकारबाट आले भने सेना देख्यो भने कस्ता हुन्छन् सेना भन्न थाले।
तेरो हतियार यताले भन्छन्। त्यो जारको धारणालाई दिए, असिना ठुली थिए कि हिँड्न नसक्ने फेन्ट भई म त कुदेर चप्पल नलाएर सब सेनाभन्दा लास्ट राखेको थिएँ, म फर्स्ट गइहालेँ त्यहाँ।
ए ए ए
फर्स्ट फायरिङ मैले गरिदिएँ। गर्ने बेला त यस्तो रहेछ भने उहाँ दाइ चाहिँ त्यहीँ सादत भयो। नाम पनि कस्तो जुर्यो, सुजन सङ्गिन सर्जन, जुम्लाको सर्जन सेक्सन कमान्डर, दिल्लीकोटको सङ्गिन सिंह प्लाटुन भिसी, उहाँ चाहिँ कम्पनी कमान्डर के अरे कम्पनी भिसी, म प्लाटुन भिसी घाइते भयौँ कि।
ए ए ए एकै ठाउँमै। तपाईँले कस्तो अवस्थामा हो चाहिँ गोली लागेको?
नै तलबाट लड्दा माथिबाट हामी गरगर्ती वारीबाट फोर्थ बिहान बबई नदी क्रस गरेर गएँ। त्यहाँबाट तलबाट लड्दा कल्पना दिदी र म सँगसँगै फिल्डमा हानेर गएको। एकजना जागरण भन्ने दाइ थियो, यसरी हेरेको थियो, यहाँबाट पक्कै दुइटै पाकबाट गयो क्या उहाँको, यहाँबाट छेड्यो अनि यस्तो घोप्टो फेरि यताबाट त्यही ठाउँबाट चारचोटि दुईचोटि गोली वार पार गरिदियो क्या एउटा आर्मीले।
सेम ठाउँमा है? ओह
त्यो रहेछ कहाँ भने त्यो सिमलको फेदभित्र, यस्तो सिमल ठुलो भएको त्यो भित्र जिपी राखेको रहेछ।
एहे
हेरिनौँ कि एलएमजी राखेर मजा हानेको, यत्रो बाइपोर्ट त्यहीँ फालेको, यति खोका उडाइसकेको त्यसले। त्यहाँदेखि कहाँबाट हान्यो भने सङ्गिन दाइले नमुना यताबाट आइज त भन्नुभयो। यसो जाँदा दाइको गम्मै यहाँ लागिहाल्यो, दाइले भ्यात्त हतियार फाल्यो।
कमान्डर पनि
त्यो सङ्गिन यसरी चेपेर उता दगुर्यो। अब त्यो दाइको हतियार लगिहाल्छ है भन्ने भयो। मसँग त राइफल थियो, म दगुर्दै त्यो लिन आयो, त्यो आर्मी त यस्तरी हतियार लिन आयो भन्नुहुन्छ नि, दौडे यस्तै गरेको छौँ दुइटा हेरे हेरे, त्यसले पनि यस्तै गरेको छ, म पनि यस्तै गरेको छु।
आर्मी र तपाईँ,
त्यो हतियार समात्नलाई सँगै यस्तै गरेको छ, म पनि यस्तै, त्यसले पक्का हाने त म मेरो पाल यति छिटो ऊ पराबाट दगुरेर त्यहाँ आयो, म ओहोरबाट दगुरेर यस्तो गरेको छु हेर हेर ट्याप्प टिपेर एउटा गोली हालेर रहेछ बिचरा दाइ, त्यो म्यागजिन भर्दै थियो कि झ्याप्प हानेको लाग्यो झ्याम्म यसरी पल्ट्यो।
उसले पनि कब्जा गर्न आएको? ए
त्यति बेला बडले एक भक्का हान्यो होइन, त्यो त्यहाँ छटपटा एक भक्का दिएँ, त्यसको इन्सास ताने त्यहाँ भित्र दौडेँ सिमलको बुट्टा त तिनजना यहीँ गरेका के, यस्तो डर लाग्यो हेर्नु, गोली सकेर छपक्क भएका जी त्यो एलएमजी त्यहीँ यस्तै ठडाएका होइन, यहीँ गरेर बसेका के।
ए अँ एलएमजी ग्रुप चाहिँ त्यहाँ रहेछ उनीहरूको। ए
तिनीहरू त केही पाएन नि, त्यो एलएमजीको खास्टाले हान्न थाल्यो भने त्यो म्यागजिनले हान्न थाल्यो के भित्र,
खोकाले
खोकाले
तिनले बङ्ग हान्यो। अनि त्यो हाम्रो जारकोट एउटा ऊ थियो कि तपेन्द्र भन्ने, गम्मै यसलाई अಯ್या गोली लाग्यो भने, गोली होइन यसले खोकाले हानेको छ आर्मी यहाँ सिमलको फेदभित्र छ भने।
त्यो खोका लागेछ।
अनि मेरो कहाँ म एक्लै छु कि त्यो सर्जन त्यो सङ्गिन दाई पनि गोली लाग्यो, उनी ब्याग भए तिनको हतियार यसो छड्के फालेको छु, तिन दाईसँग त त्यो एसएलआर थियो।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू चाहिँ त्यहाँ पुग्दासम्म? ए एक्लै हुने।
अनि म होचो मान्छे, दुईवटा हतियार अब कसरी बोक्नु, हिलो पानी परेको कस्तो रातो माटो यतिसम्म दगुर्न नमिले, चप्पल सप्पल खोले फाले, मेरो भ्वाट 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 हाने, हानेर त तिनीहरू त दगुरे माथि पिनालु बारी पिनालुमा लगाएर रहेछ नि त्यहाँ जनताले त्यो थागलको काँडा पुरै थिए अल्झी होइन तिनीहरू त्यहाँ त्यही अल्झिने बेला मकै ठुल्ठुला असारको महिना झ्याम कि झ्याम हान्यौँ त्यहाँ राख्यौँ।
ए
त्यहाँ कल्पना दिदी आउनु नमुना भनेर कासन, म त भित्र गइएको छु, बाहिर रहेछ आर्मी धेरिन,
ए तपाईँहरू भित्र घेरामा फसिसक्नुभयो?
म मात्रै छिरेको छु। यतापट्टि यस्तो यत्रो यत्रो पातको के बुट्टा बाक्लै थिए, यता मकै बारी त्यो पिनाल म त तिनजना देखेँ, त्यहीँ पछि हान्दै गइहालेँ। एउटा त्यहीँ हतियार समात्दा हानिहालेँ, एउटा पिनालबारीमा हानिहालेँ, एउटा अलि माथि हानिहालेँ कि मैले।
हो।
एउटा त दगुर्यो, एउटा त यस्तरी दगुर्यो हेर्नु माथिबाट हान्ने बेला यताबाट दगुरेर खोला करसमा खोलाबाट पारी गएर सेतो स्यान्डो तानेर यस्तो यस्तो गर्दै गयो, करस भयो।
ए अँ
दुई मैले तिनजना त्यहीँ राखिहालेँ।
ए अँ
राख्दाखेरि तिनजनालाई मैले त्यहाँ हानेर उ गरिसकेपछि त्यहाँबाट कल्पना दिदी आउनुभयो। अब त सकियो, यी 45जना मात्रै थिए भनेर 400-500 त्यो लागेको हतियार छोड्दै दौड्दै हतियार टिप्दै दौड्दै गऱ्यौँ, हतियार पास बाहिर गरेर अब एउटा एलएमजी छ माथि हाई पोस्टमा चाहिँ जान पऱ्यो भने ज्याम्बी दाई म सुजन दाई कमान्डर त्यही गएको थियौँ।
ए
त्यहाँबाट दुरम भन्ने भयो दाईसँग, त्यो कमान्डरसँग इन्सास थियो होइन, त्यो खैरी खोलाबाट ल्याएर नयाँ हतियार थियो। अब त्यो मैले नपड्काएको, ठिक्क रेडी रहेछ, दाइलाई झ्याम्म गोली लाग्यो, यस्तोमा लाग्ने बित्तिकै कमान्डर पाँचका पाँचै त्यहीँ राखेँ।
ए फेरि उहाँले पनि लागिसक्यो?
म कहाँनिर छ भने यसरी यस्तो गाँठा हातेर यसो हेर्न लागेको थिएँ, पछाडि घाइते थियो, पक्का हानिहाल्यो क्या त्यसले। उसलाई हान्यो भने हेत्तेरी नमुना घाइते हो भने यसरी मलाई लिन आउँदा यहीँ हानिहाल्यो, ज्याम्बी दाईको माउजर छोडिहालेँ। अनि कमान्डर त्यो सुजन दाई जो भन्थे नि मगर दाई, उहाँले अनि यस्ता फुच्चाफाची भित्र छिरिहाल्ने अनि लाग्यो गोली भन्दै थिएँ भनेर उभिएर यस्तै साँचको बुट्टा थियो यस्तै हेर्न लाग्यो, क्वाम्म हान्यो कि उहाँको यहीँ फक्लक्कै त्यहीँ ढल्यो, पाँचका पाँच ढल्यौँ कि।
हो हो। ओहो तपाईँहरू पनि लागिसक्यो?
अनुपम दिदी लैजा त मेरो खुट्टा चुडी बाइको भन्न लाग्यो सर्जन।
म यता ढल्या छु, अब म के गर्ने, मेरो त यहाँ भाँडा पाँचका पाँचै राखिहाल्यो कि सुजन अनि त्यो ज्यामी दाई, म अनि सर्जन सङ्गिन त्यहीँका त्यहीँ गइहाल्यौँ कि, कोही रहेन।
पाँचको पाँचै घाइते भन्नुभयो नि?
ऊ भने उसलाई त एलएमजी लाएर च्या खुट्टा चुडेको चिचा अनुपम दिदी लैजा मलाई लैजा भने त्यो अलि भित्र 25 जना थियो आर्मी। अब त्यो के गर्ने, यस्तो झोला राखेर भित्रबाट राखेर रहेछ कि बुवाट बुवाट हानेर उनीहरूलाई
ए झोलाको चाहिँ आर्क लिएर कभर बनाएर
कभर झोला
एलएमजीले उनीहरूलाई यस्तो सिधैबाट एलएमजीले लाग्यो, तल भित्र हालेको भएर एउटाले यस्तो जुरुको उठेर हान्ने बेला मेरो लाग्यो कि मलाई।
उठेरै हान्यो है एलएमजी?
त्यो झोला राखेको झ्वाप्प उठेर नै एलएमजी त तलबाट राख्यो, तिनीहरू सिधा परेर एलएमजी लाग्यो दाइहरूलाई।
अँ
मलाई र ज्यामी दाइलाई त्यो कम्पनी भिसलाई के लाग्यो भने एउटा आर्मी उठेर यसो पछाडिबाट हान्यो कि हामीलाई, सट्ट यस्तो दबाएर हान्दाखेरि
अत्याधुनिक हतियार त उठेर झ्यामझ्याम हान्ने हुन्छ, सट्ट कभरमा जाने हुन्छ कि।
त्यो यस्तो जुरुको उठेर हाने। म यसरी हेर्दै थिएँ कहाँ छ भने पक्कै यहाँबाट छेडेर यहाँ आइहाल्यो गोली, खुट्टा ठस्स भाँचियो कि यस्तो छड्के काटे जस्तो भएको थियो ठ्यास्स।
ओहो हो हो
म यस्तो रुख्थेँ यस्तो आएर लाएँ कहाँ के हो भन्दा त हड्डी त पत्तै छेडिहाल्यो यत्रो शरीर, पत्ता आइहाल्यो कि बाहिर, यस्तो छाम्दा भाँचिएको। त्यसपछि अब यतै पल्टिनु भएन यी खुट्टातिर, त्यति बेलाको दाग हो कि म यो घर सिधा यो पुरै च्यात्या थियो यहाँ झ्याप्प त्यो दाइको हतियार इन्सास भयो।
हो हो
अझ सङ्गिनको एसएलआर, आफ्नो राइफल, त्यो कमान्डरको इन्सास। अनुपम दिदी लैजा त मेरो खुट्टो पुरो बाइको म कन गोली लाग्यो भने त्यो दाइ रुन लाग्यो जुम्लाको। मैले भने दाइ म पनि घाइते छु, ब्याग हो भने। नबल्के मरिगएँ म कन तान्न भन्न थालेँ। आफै त दाइ मलाई पनि गोली लागेको छ, ब्याग हो ब्याग हो भने जालास् नि ब्याग होलास् नि भन्छ क्या आर्मी हुन्देरी। यस्तै छौँ प्रत्यक्ष।
ए अँ नजिकै है?
त्यो मसँग हतियार नभएको भए त मलाई मुड्कीले थिचेर मार्थ्यो। मसँग 3टा हतियार भयो, तर गोली मैले के बोकेको छु मलाई थाहा भएन। यति एसएमजीका 600 गोली रहेछ नि मेरो ढाडमा, जहाँ झोला भेट्यो बोकिहाल्ने कि म।
अँ
यस्तो पल्टिनु भने बिजायो, त्यहाँबाट यतापट्टि हाल्ने। त्यो अब त दाइको हतियार त पुरै यसो हेरेर त म्यागजिन भरिएको इन्सासका 22 राउन्ड त छन्।
ए अँ
सरे हान्दै सर्दै हान्दै सर्दै गरेर म अलि तल गएँ। पछि त्यो त लड्दा लड्दै कति 8 बजिसकेको थियो है राति। त्यहाँबाट उहाँहरू आउनुभयो र अनि
रातिको 8 बजेको थियो।
त्यो सबै घाइतेहरूले तान्न भ्याउनु भयो
नै एकजना त भ्याइएन, एकजना त्यो यहाँ लागेका त दुगुरेर गइहाल्यो, हामी खुट्टा लागेका। म घर सिधै हिँड्न थालेँ, त्यो दाइ त्यहीँ थियो। ट्युबलाइट बालिदिएको, त्यसको सर्ट खोलेर झोला थियो त्यो बालेर यसो खोर्सेले सेउलाले पुरिदिएको थियो आर्मीले, ट्युबलाइट बालिदिएको थियो लास्टमाथि।
है?
पछि
पछि बितेका साथी बित्नुभयो, घाइते साथीहरूलाई पछि
अँ
3जना बिते, म बाँचेँ, म र ज्यामी दाइ बाँचेको।
हामी बाहिरबाट आएर फेरि फ्ल्याङ्क घेरा दियौँ।
ए अँ
हामी यो भालुवाङ र
अँ
त्यो बिचमा माइन
कुसुम र भालुवाङको सर्वेमा हामी गएका थियौँ,
ए
25वटा माइन बिछाएको थियो।
एउटा कमान्डर टोली।
अँ
त्यो सर्वे गरेर फर्किसकेपछि यिनीहरूभित्र घेरामा थिए। अनि घाइते बितेका साथीहरूलाई पछि हामीले बाहिरबाट घेरा हालेर त्यहाँ आर्मीलाई भगाइदियौँ।
निकाल्नुभयो है? अँ
अनि यिनीहरूलाई निकालेर अनि सुरक्षित ठाउँमा कसैलाई उपचार लान पर्ने उपचार लग्यो,
म मात्रै थिएँ स्ट्रेचरमा, को थियो र कोही पनि थिएन।
अरू अलि सामान्य घाइते भएकालाई सामान्य प्राथमिक उपचार गरियो।
हातमा लागेको ज्यामी दाइ हिँडिहाल्नुभयो, यहाँ लागेका
अँ
अनि विशेष घाइतेलाई स्ट्रेचरमा चढाएर अनि बाहिर ल्याइयो, घेरा तोडेर।
2जना मरिहाले, एकजना साथी त्यहीँ रहेथ्यो, त्यो आर्मीले गाडेको थियो। पछि गएर ल्याएर दाह संस्कार गऱ्यो। 5जनामा म मात्रै, म र ज्यामी दाइ बाँच्यौँ, 3जना त मरिहाले।
तपाईँहरू भित्र घेराभित्र आइसकेपछि बल्ल थाहा पाउनुभयो होला है उहाँले गोली लागेको भन्ने कुरा, कि थाहा भएन?
नै यस्तो भयो, नमुना घाइते भएर भित्र रहिसक्यो मरिसक्यो भन्ने भयो क्या हामीलाई।
नै लडाइँ भएको कुरा अब त्यो हाम्रो युद्धको जुन सञ्चार माध्यम छ, त्यो युद्धको सञ्चार माध्यमले फलानु फलानु घाइते भयो, फलानु फलानु बिते भन्ने कुरा त थाहा भइसक्यो।
ए अँ हो ए अँ
अनि थाहा भइसकेपछि नि ल यस्ता खालका मान्छेलाई अब उद्धार गर्न अनि जाम भनेर भन्दाखेरि विशिष्ट को छ त भन्दा अब नमुना मर्ने त मरिसक्यो, अब विशिष्ट खालको घाइतेलाई
हो घाइते बढी अँ
नमुना छुट्या छ, परै फिल्डमा छ भने
अब उसमा युद्धकै उसमा जङ्गलमै थाकलको कारामा आर्मीकै आर्कोभित्र नमुना छुट्यो भन्ने भइसकेपछि ममा फेरि एक खालको जोस पैदा भयो,
आर्मीकै आर्कोभित्र
उहाँलाई त टेन्सन, परिवार भए
तनाव भयो, अब परिवार हो होइन, बिहा गरेको 20-22 दिन समथिङ टाइम छ। अनि त्यसपछि चाहिँ एकैचोटि मैले आफ्नो टिम, प्लाटुनको टिमलाई चाहिँ तयार पारेर अब लड्न पऱ्यो भने लड्ने होइन, आर्मी त भागिसक्यो भन्ने त सामान्य छ, तैपनि भागेको त अभिनय गर्ला नि त, कभरमा चपक्क बस्या हुन्छ, तयारी त हामीले युद्धको गरेर जानु पऱ्यो त्यहाँ गर्दै युद्धको तयारीका साथ लड्दै अनि त्यसपछि हामी आफ्नो पोजिसनद्वारा
तयार पार्नुभयो? हो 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 हो
कासन हुन्थ्यो त त्यति बेला।
कासन गर्दै पोजिसनद्वारा अनि त्यसपछि यिनी भएको ठाउँसम्म भइसकेपछि आर्मी भागिसक्यो रहेछ,
घाइते भयो भने के गर्ने, दाग्ने कसरी ने भन्दा मैले कासन गरेँ,
हो
आर्मी भागिसकेको। अनि त्यसपछि यिनलाई
छुपुक्क लाएर बसेँ त्यो 25 जना, केही भएको थिएन। छपक्क त्यहाँ लिन आउलान् नआउला भने म त यहाँबाट घर्सिँदै घर्सिँदै तल
भेटाएर स्ट्रेचरमा हालेर लिएर आएको पछि।
घर्सिँदै घर्सिँदै है,
गइसकेको थिएँ। यस्ता तिनवटा हतियार चेपेको छु, गुल्लुङ गुल्लुङ तिनै ती कमान्डरको पनि लगाएको थिएँ मैले।
हतियार चाहिँ छोड्नु भएको छैन नि है।
एउटा इन्सास चाहिँ मलाई त्यो दाइको इन्सासै बचाउन मन लागेन। यसो थागलको बुटा त्यो थागलमा राखेर बाँधेँ, अझ बाँधेर लुकाएँ त्यहाँ। अनि त्यो सङ्गिन दाइले अति माया गर्ने क्या मलाई, आफ्नै कालीकोट भनेर पनि बिहाएर ठाउँको भयो नि होइन, एकदम माया लाग्यो।
हो
सङ्गिन दाइको हतियार चाहिँ लगेँ, एसएलआर र राइफल लगेँ। तल यस्तो यस्तो ठाउँमा म घाइते भएकै ठाउँको साजको बुटा यतापट्टि छ भने जनताले भेटाएर, पछि जनताले भेटाएर दिए भन्ने छ होइन।
ए पोल्चे भेटाए
एउटा सिपाहीलाई शिक्षा के हुन्छ भने आफ्नो हतियार बरु मरेर जाने नछोड्ने भन्ने हुन्छ कि।
है।
स्ट्रेचरमा बोक्दा पनि मैले दिइनँ, माथिबाट आइरहेको छ ले हतियारले गर्नु हुन्छ, ए अहिले फत्ता छोडेर तिमीले स्ट्रेचरमा दौड्यौ भने मलाई चाहिन्न, म दिन्न, म दिन्न भने एसएलआर चपक्कै चेपे स्ट्रेचरमा बोकेको छन्, त्यो दिँदै
हो त्यो घाइते हुँदा पनि
त्यो शिक्षा पनि त्यस्तै खालको,
दिइनँ, दिनै दिइनँ कि मैले मरेँ।
हो
शहीदसँग साटेर ल्याएको रगत होइन, बलिदानी ठुलो रगत बगाएर ल्याएको हतियारलाई गुमाउनु हुँदैन, माया गर्नु पर्यो।
हो ल्याएको हतियार गुमाउनु हुन्न भन्ने छ।
फेरि पहिलो कुरा त माया गरेन भने त त्यो लडाइँ भन्ने कुरा के हो के भने हतियार बिनाको लडाइँ त के हो के हुन्छ नि,
हो
छोडिदिन्छन्, आफू मरिन्छ नि त।
त्यो खालको भएर
अनि
बगी यस्तो घोप्टोबाट सिरिरी गर्छ, कहाँबाट रगत आइरहेछ भन्छु, यता छाम्छु कहीँ देख्दिनँ। त्यो हड्डी भाँच्यो भने त पुरै शरीर झम्म गर्ने रहेछ होइन।
ओहो
यस्तो घोप्टो परेर सिरिरी यहाँ अगाडि आइरहेछ कि खुन यता पछाडिबाट पुरै सिर आएको। यस्तो छाम्दा त यहाँ प्वाल, यस्तो छामे त पाइन्ट प्वाल परेको भेटाएँ। अब मेरो त यहाँ लगाएर रहेछ, यहाँ के आयो त यो हड्डी भाँचिएर यस्तो तिखो आयो, यहाँ गोली आएर बसेर यहाँ कत्रो
अगाडि छेडिसकेको रहेछ है।
हड्डी नै भाँचेर भयो।
पुरै यस्तै छालै छेडेको थियो। अब यहाँ त यो हड्डी हो कि गोली आयो त बाहिर निस्कियो होइन भने यस्तो गर्दा त हड्डी यस्तो छामेर हड्डी लायो है। अब यस्तो रोलिङ गर्न पनि भएन, कोर्लिङ गर्न सक्दिनँ, यता गोली छ यता हतियार, के गर्ने।
त्यसपछि काम गरेन दिमागले,
हो
त्यहाँबाट त के भोक पनि लाग्यो, त्यहाँबाट अलिअलि अलिअलि बेहोस हुने जस्तो भयो, आत्तिएँ कि।
ए हो
त्यहाँबाट एउटा आर्मीको झोला मरिजान्छ भने यहाँ के छ खान्छु भने त्यहाँ खोलेको त चाउ चाउ 1 केजी चिनी यत्रो तुमलेट पानी पाएँ कि।
साउ है। ए
चिनी घोल्दै खान लागेको थिएँ, तलबाट यिनीहरू खस्याङ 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 गर्दै को बोल्छन्, चाल आवाज स्त्री सुने को बोल्छ।
यो चाहिँ त्यो आर्मीको आर्को भित्रको कुरा हो होइन?
उहीँ घाइते भएको अलिकति उता लगभग
हो हो नल्याउदीको कुरा।
यिनलाई नल्याउँदै अगाडि
50 मिटर जति उता एक्लै छु होइन, साथीमाथि चिच्याइरहेछ।
हो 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 हो
आफूले पानी भेटाएँ खाएँ, चिनी घोलेँ खाएँ, अलिकति झल्ल दिमाग भए जस्तो भयो। त्यो गोली बोर्फिन थियो कि, बोर्फिन र गजपिस दिएको थियो, त्यो पकेटमा थियो, हिलो भइगयो छ।
ए ए बिचरा
त्यो बोर्फिन खोलेर दिएको त्यो कागजमा त किच्चा काच्चा भइसकेको, त्यही पनि चाटेँ।
बिचरा।
त्यो बोर्फिन खाए दुख्दैन भन्थ्यो त, प्लास्टिक थियो, त्यही पनि चाटेँ, पानी खाएँ, त्यो तुमलेट सर्लक्कै एक चाउचाउ खाएँ।
हो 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 हो
एकछिन त के झल्ल आँखा भए जस्तो भयो।
ए
अब त म हिँड्न पर्छ अनि कसो कसो गरेर हिँड्न खोज्छु, खुट्टा यस्तो बेटारिन्छ पुरै, यस्तो लप्र्याक्कै
सबै भाँचिसकेको छ है।
फ्र्याक्चर पुरै भाँचिसक्यो।
बेटारिएर लुर, त्यो बेटारिएर पनि काटेछ क्या मेरो नसा त भित्र छड्के जस्तो हड्डी काटियो।
हो
मूर्ख कस्तो, त्यो भाँचिया खुट्टा टेक्न खोज्यो हुन्छ यस्तो हुन्छ, अनि यस्तो बेटारिन थाल्यो। कसो कसो गरेर तन्काएँ, भित्र गयो हड्डी, आ लडेँ कि।
हो हो
अनि यस्तो हड्डी तन्काएर अनि सरेँ, तल गएको थिएँ। यिनीहरू नमुना कता कता थियो भने विविध भन्ने दाइ थियो दैलेखको, अनि टाकु उता टाकुरीको, अनि विविध दाइ भने, नमुना भने, हजुर अँ हजुर भने, आफ्नो मान्छे स्वरहरू सुने त साथीहरूको हजुर भने, कहाँ हुनुहुन्छ भने, माथि छु दाइ भने, गोल्ला छ भने, अँ भने, उहाँ केही चाल्न आएर भन्नुभएको, उहाँ पनि सँगै आउनुभएको रहेछ कि।
ए ए बल्ल अब चाहिँ बाँच्छु जस्तो लाग्यो है। अनि हो हो ए
त्यहाँदेखि नमुना यता छ अरे अनाम दाइ भने, आबी अब के भन्ने होला भने, मलाई त त्यो गोलीले छोडिसक्यो हेर्नु, त्यो दुख्न, उहाँ आउनुभएको रहेछ, के भन्ने होला के भन्ने होला के भन्ने होला रुने होला कि जस्तो अर्कै कुरा खेल्यो कि मनमा।
हो के गर्ने होला भन्ने। हो हो
त्यहाँदेखि के जे भने पनि भने, अब भन्ने जस्तो पनि हुने, आफूलाई दुख्या छ दुख्या छ फुच्ची दुख्या छ भन्नु उहाँले।
हो
त्यति बेला कति कति बेला फुच्ची भन्नुहुन्थ्यो, म सानो थिएँ, उहाँको यति यति आउँथ्यो कि बिहे गर्ने बेला।
हो ए
अनि दुख्या छ फुच्ची भने, दुख्या छ भने उहाँले आँसु झार्नु हो, मलाई त आँसु झार्नु, म आफू गोली लागेको छ के आँसु झार्नु होइन, दुखेको आँसु पनि कता हराइगयो। मलाई उहाँलाई देख्दा त मेरो सातै हरिया जस्तो भयो कि। त्यहाँदेखि बोक्न पऱ्यो भने एउटाले यहाँ बाँधे, अनि एउटाले बोक्दाखेरि यहाँ बिजाउ त्यो भाँचिया ठाउँ, न न मलाई नगर वरपरसम्म।
ए अँ
अब एउटा उहाँ यति अग्लो, त्यो विविध दाइ सानो, मलाई त ब्यालेन्स मिलेन, हल्लायो खुट्टो।
ए त मिलेन फेरि।
तिमीहरू यसरी समाऊ, यहाँ डोर सल बाने यसरी ताने अगाडि म खतरा खतरा गर्दै गएँ। म बोक्छु त भन्नु उहाँले, उहाँको पिठ्यौँ लाग्न कस्तो लाज लाग्यो।
हो
नै म बरु विविध दाइ बोक्नुहुन्छ, म तपाईँसँग बोक्नु माग्दैन भने। होइन म होचो छु, खुट्टा लतारिन्छ, अनाम दाइ बोक्नु भने। कसो कसो यस्तो छड्के हालेर तल लिनुभयो र अनि मलाई तिमीहरू लिने भएपछि स्ट्रेचर बनाएर लग, नत्र भने मलाई यहीँ छोड, म यहीँ पिनालुबारी बस्छु भने।
हो
घमण्ड कस्तो। फेरि दाइराका काँचा लट्ठी काटेर बाँधेर त्यो थागलको डोरीले ल है पर पारी खोला जान्दिनँ, पछाडिबाट हान्ने हो कि भन्ने डर।
स्ट्रेचर बनाएर हो
अन्ध धन्ध रात पऱ्यो, लिएर फाले। यो त कोत्रो कोत्रो गुन्द्री थियो त्यहीँ फाले। खुन जति बग्यो तुन्न थाले। पव दुखाइ कम गर्ने लाएर तुन्दिए पनि कति दुख्नु कम हुन्थ्यो होला है।
हो हो
तुन तान पारे। त्यसपछि चाहिँ फर्क्यौँ, फर्केर उहाँहरू कता जानुभयो थाहा भएन मलाई। त्यहाँबाट इन्डिया लग्यो। 16 दिनपछि म इन्डिया उपचारमा गएँ।
ए इन्डिया ए
16 दिनसम्म त पुरै ड्यामेज भइसक्यो मासु, गर्मी कस्तो, साउन भदौमा बाँके बर्दिया पुरै यो साप्राभरि काटेर अहिले उठाउँदाखेरि यति चरा पर्छ यहाँबाट, यहाँ 52 टाँका छन्।
खुट्टा है पुरै हो गलिसक्यो है। अह
पुरै त्यो मासु फालेर त्यहाँको नसा रगत नली सबै कुहिसकेको थियो, फालेर हड्डी मात्रै टाल्यो। यो राख्नुभन्दा अर्को राखिदिन्छु, बरु तपाईँ रबरको खुट्टाले दौड्न मिल्छ, यो नराख्नुहोस् भन्थ्यो।
हो
त्यहाँ रड हालेर अहिले यत्तिको भयो थियो, भए पनि अलि साह्रै दुःख दियो। बरु काटेको भए एउटा तहको जिन्दगी बित्थ्यो होला।
हो
अहिले अब 29 चोटि अपरेसन भयो, 110 चोटि प्लास्टर भयो, घाउ निको भएको छैन।
ए त्यो भित्रभित्र चाहिँ दुखिरहेको छ होला है अझै पनि इन्फेक्सन ए लाग्छ।
इन्फेक्सन नै छ, पाकिरहेछ, रगत नै मुटुबाट रगत सप्लाई हुने नली यस्तोमा पुरै काटिदिएछ।
एहे
सेन्स छ पुरै, यस्तो अप एन्ड डाउन पनि हुन्न, छोको थाहा पनि हुँदैन, लाटो आँखाको भरमा हिँड्ने हो।
ए
अब राज्यसँग कति भन्ने, गाह्रो गाह्रो छ जिन्दगी काट्न त गाह्रो छ।
हो। तर त्यो लडाइँमा यदि तपाईँहरूको टिम चाहिँ त्यहाँ पछि सर्चमा नआएको भए उहाँ चाहिँ छुट्ने सम्भावना रहेछ नि है, प्रबल सम्भावना छुट्ने छ।
प्रबल सम्भावना सर। यद्यपि हामी
आर्मी त्यहीँ वरिपरि बसिरहेको छ फ्ल्याङ गरेर है।
नै आर्मी त 25 जना उनीहरू गोली
फ्ल्याङ
अँ
सकिसकेको थियो, रिटर्न त भइसकेको थियो, उता गइसकेको थियो।
अँ
हाम्रो फोर्स आइरहेको थियो, त्यो त त्यहाँ बस्ने थिएन। तर म मर्ने थिएँ, छुटेरै म बगेरै मर्ने थिएँ।
अँ रगत बढी बगेर पनि तपाईँ हिँड्न सक्नुहुन्न थियो अनि।
अह म त त्यहाँनिर तलतिर फेरि
बाहिरबाट आएर हामीले फेरि त्यहाँ भएको आर्मीलाई अब हामीले चाहिँ फायर हानेर अनि त्यो आर्क क्लियर गरिसकेपछि अनि यिनलाई कब्जा गऱ्यौँ, यिनलाई लग्यौँ।
फट्याम पुटुम पारेर हातैले लखटै लखटै चिच्याइ चिच्याइ भयो भने चाखेर आउने हो।
नत्र त यद्यपि हामीले बाहिरबाट आर्मीलाई फेरि घेरा हालेर उसलाई नभगाएको भए यिनी जहाँसम्म बच्ने अवस्था हुँदैन थियो।
हो तर श्रीमती चाहिँ घाइते हुनुभएको छ, भर्खरै एक महिना भएको छ विवाह गरेको, तर शोक होइन, फेरि तपाईँ त युद्धमा जानुपर्छ, उहाँको उपचार एकातिर छ, तपाईँले त फेरि अर्को मोर्चा सम्हाल्नु पर्ने भयो फेरि, होइन सर?
त्यो भएर बाध्यता एकदम त्यस्तो खालको। अब त्यति बेला पनि अब यिनी घाइते हुँदै गर्दाखेरि पनि अब मैले त्यही भएर त बाहिरबाट एउटा एसाल्ट टिम बनाएर फेरि गएँ नि त।
हो हो हो
यिनीहरू नमुना लगायतको टिम त्यहाँ छ आर्मीकै आर्कभित्र भन्ने भइसकेपछि अनि फेरि मैले आफ्नो प्लाटुनको एउटा त्यो टिमलाई चाहिँ युद्धको तयारी, गोलीगट्ठा बम सबै तयारी गरेर अनि आवश्यक परे लट्ने, नत्र भने हाम्रा साथीहरूलाई ल्याएर आउने सुरक्षित ठाउँमा भन्ने तयारीका साथ त्यहाँ गइसकेपछि अब बचेको, नत्र भने छुट्ने सम्भावना प्रबल हुन्थ्यो।
हो हो। कहानी पनि कस्तो है सर, अहिले हामीले हलिउडका ठुला वार मुभीहरूमा देख्छौँ नि त्यो खालको सिनहरू, तर यो यथार्थ वास्तविक तपाईँहरू दुवैजनाले भोगेको यो वास्तविक घटना हेर्नुहोस् त। अब लागौँ नि म्याम, जस्तो दुवैजना जनयुद्धमा रहनुभयो, लामो सङ्घर्ष गर्नुभयो, त्याग गर्नुभयो, पूर्वदेखि पश्चिमसम्मका दर्जनौँ लडाइँहरूमा रगत बगाउनु भएको छ। तपाईँ स्वयं अहिले पनि राम्रोसँग बस्न सक्नुहुन्न, दिनदिनै चाहिँ त्यति ठुला औषधिहरू खानुहुन्छ, मैले अगाडि पनि हेरेँ। यी सबै लडेर होइन, यी सबै कुराहरू भएर, यी सबै रगतहरू बगेर हामीले कतै चाहिँ गल्ती गरिएछौँ कि जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ अहिलेको अवस्था हेर्दाखेरि?
कहिले लाग्छ, मलाई लाग्छ अहिलेका त्यतिखेरका नेता अहिले योसम्म करोडौँका गाडी, चिल्ला गाडी होइन, लाखौँ लाख तलब खाँदा हामी साना निमुखा बालका आमा बाबुको न्यानो काखमा सुत्ने बेला 11-12 वर्षको उमेरका बालकले एक हात लामो बन्दुक बोक्दा, मान्छेभन्दा एक हात लामो बन्दुक बोकेर योसम्म यो राज्य सत्ता यतिसम्म ल्याउँदा आज हामीले उपचार गर्न नपाउँदा होइन, हामीले यसरी जिन्दगी गुजार्नु पर्दा यही कृषि गर्नु थियो भने हिजो त्यो लडाइँ गर्नु जरुरी थिएन नि त।
अहिलेको अवस्था हेर्दा हो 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 हो
हाम्रा बाआमाले जोतेको हलै ठिक थियो नि त।
घाइते जीवनले कृषि गर्नुपर्दा
अनि आज हो
यस्तो दमन हुन्थ्यो, यति शोषक हुन्थे, यति सामन्ती हुन्थे हाम्रा मान्छे। हिजो कोरा कल्पना बोकेर युद्ध गराउने मान्छेहरू आज हनिसहलमा बस्दा हामी लडेर लडाइदिने, राज्य सत्ता कब्जा गरिदिने मान्छेले यो अवस्था रगत चुहाउँदै बुङ्गुरको खोरमा रगत चुहाउँदै बारीमा रगत चुहाउँदै कुखुरा खोरमा जाँदाखेरि त निराश त लाग्छ नि, गलत गऱ्यौँ जस्तो लाग्छ कि।
हो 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 हो। जनयुद्ध 10 वर्ष लड्नुभयो तर फनक्कै घुमेर फेरि त्यही पेसामा आइपुग्नुभयो जो पुर्खाले सम्हालेका थिए।
हो,
ठिक छ, पेसा पनि ठिक छ, तर एउटा घाइते शरीर जसले रगत र त्यो घाउको पिप चुहाउँदै यो बुङ्गुर फर्ममा छ, यो कृषि फर्ममा छ। आज हेर्नुहोस् त, कहिलेकाहीँ तपाईँहरूले भेटघाट हुन्छ कि हुँदैन ती नेता कमान्डरहरू जसको नेतृत्वमा तपाईँहरू हिजो मर्न तयार हुनुभयो, जसको एउटा सिटी फुकेको भरमा आर्मीको ब्यारेकमा गएर बलिदान गर्न तयार हुनुहुन्थ्यो म्याम, आज भेटघाट हुन्छ कि हुँदैन उहाँहरूसँग?
भेटघाट हुन्छ। हामीलाई देख्यो भने हामी जस्ता, म जस्तै घाइतेहरूले शान्ति 2063 पछि काठमाडौँमा बसेर नेताहरूलाई 550देखि 500 लाखौँ पैसा मागेर खाँदाखेरि केही घाइतेले काठमाडौँ छिरेका घाइतेले खाँदाखेरि हामी आफ्नै पेसामा फर्केका मान्छेहरूलाई अपमान गर्ने भइरह नेताको दिमागमा।
हो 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 हो,
भेट हुन्छ तर यी घाइते मागी खाने हुन् भन्ने कन्सेप्टका साथ बसिसकेका छ नेता।
त्यस्तो खालको कन्सेप्ट छ है। यो कस्तो विडम्बना होइन सर? हेर्नुहोस् त,
विडम्बना होइन, भेट्यो भने त चप्पल लाउन मन पनि मलाई मन छ नेताहरूलाई, हिजोका कमान्डरलाई
हो, त्यति ठुलो बलिदान गरेर आएको एउटा जोडी होइन। आज हेर्नुहोस् त, तपाईँहरूको एउटा उदाहरणीय जोडी पनि सर, मलाई एकदम खुसी पनि लाग्यो, किनकि म 60वटा डिभिजनहरूमा घुमेको छु जहाँ चाहिँ मैले यति राम्रो मिलेको जोडी र यति ठुलो बलिदान गरेर आएको हिजो युद्धमा पनि फेरि दुवैजना घाइते, हेर्नुहोस् त, दुवैजना घाइते भएर पनि आज कतैतिर गुनासो नगरेर या कतैतिर चाहिँ तपाईँको वरिपरि होइन विचलित नभएर आज पनि त्यो सङ्घर्षमै हुनुहुन्छ। हिजो युद्धको मोर्चामा सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, आज कृषि पेसामा चाहिँ सङ्घर्ष गर्दै हुनुहुन्छ। घाइते शरीर लिएर आफै बजारीकरणमा हुनुहुन्छ, आफै यी बुङ्गुरहरू पाल्नु भएको छ, कुखुरा पाल्नु भएको छ, यत्रोको कृषि गर्नुभएको छ। आखिर जिन्दगी त सिपाहीको या जसको पनि जिन्दगी त सङ्घर्ष त सङ्घर्ष नै रहेछ नि सर, होइन?
पहिलो कुरा सर, जीवन सङ्घर्ष जहाँ जन्मियौँ मरुन्जेलसम्म सङ्घर्षै सङ्घर्षको मान्छेको चोला एउटा सङ्घर्षमय रहेछ होइन।
हो हो
सरले भने जस्तै हिजो युद्धको मोर्चा सम्हाल्दाखेरि एक खालको पीडा, सङ्घर्ष होइन, एउटा कष्ट, एउटा सङ्घर्षपूर्ण जीवन बिताएर आइयो।
हो हो हो
अहिले शान्ति प्रक्रियापछि आउँदा अब जस क्यान्टोनमेन्टमा बसियो 4-5 वर्ष समथिङ, त्यसपछि आएर अहिले यो चरणसम्म आउँदा पनि अब यो हिजो युद्धको मोर्चा हतियार समातेर चाहिँ त्यो ब्याटल थियो भने अहिले कृषि मोर्चामा अर्को खालको तरिकाको सङ्घर्ष।
हो हजुर, हो हो
म त मेरो जीवनमा म के भन्छु भने सर,
हो
जीवनको 14 वर्षको उमेर छँदा माओवादीमा चाहिँ बन्दुक बोकियो, माओवादीको जनमुक्ति सेना भएर।
हो हो
त्यसपछि क्यान्टोनमेन्ट हुँदै शैक्षिक अवकाशमा निक्लियो।
हो
त्यसपछि त्यो एक खालको मोर्चा थियो, एक खालको युद्ध थियो त्यति बेला।
हो हो।
र क्यान्टोनमेन्टभन्दा बाहिर निक्लिसकेपछि वैदेशिक
ए, तपाईँ वैदेशिक रोजगारी पनि जानुभयो?
रोजगारीमा जाँदाखेरि त्यहाँ दोस्रो युद्ध भयो।
हो।
मेरो जीवनकालको कुरा गर्दैछु मैले।
कति वर्ष बस्नुभयो सर बाहिर?
म 5 वर्ष बसेँ, म दुबई मलेसिया बसेँ।
5 वर्ष बस्नुभयो है?
अनि त्यो वैदेशिक रोजगारीमा खाडीमा अर्को खालको युद्ध भयो र खाडीबाट फर्किसकेपछि कृषि पेसा जुन मैले यो अहिले गरिरहेको छु, सम्हालिरहेको छु, यो तेर्सो युद्ध।
हो, अहिले गरिराख्नु भएको छ? हो हो
मैले यसलाई यसरी 3टा नम्बरमा बुदागत, पहिलो जनयुद्ध, दोस्रो वैदेशिक युद्ध खाडीमा रोजगारीका लागि जाने क्रममा, तेर्सो कृषिमा चाहिँ मान्छेमा अहिले यत्रो चाहिँ निराश
हो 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 हो
जीवनयापन गर्नलाई।
हो हो, केही गर्न सकिन्न भनिरहेको बेलामा हो
कृषि क्षेत्रमा कृषि कृषि हो, त्यो कृषि गर्ने केही गर्न सकिन्न। अनि कृषि गर्ने मान्छे भनेका त गँवार हुन्छन्, अनपढ हुन्छन् होइन, जहाँ प्रतिफल हुन्न, जहाँ चाहिँ सम्मान छैन, जहाँ चाहिँ होइन मान्छेको कुनै चाहिँ गणना छैन, त्यस्तो मान्छेले कृषि गर्ने भन्ने खालको नेचर कन्सेप्ट अझै पनि मान्छेमा छ नि।
हो हो, जहाँ चाहिँ प्रतिफलै हुँदैन भन्ने छ। हो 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 हो
चाहे जागिरै पिउनै होस्, जागिर खानेको एउटा चाहिँ सम्मान अथवा उसको चाहिँ अस्तित्व देखिन्छ।
हो, त्यहाँ जागिर खानुपर्छ भन्ने। हो हो
कृषि गर्ने मान्छे आफ्नै रोजगारीमा आत्मनिर्भर हुनुपर्छ, आफ्नै दुःख मिहिनेत कष्ट गरेर अनि उत्पादन क्षेत्रमा चाहिँ लाग्नुपर्छ भनेर चाहिँ एउटा फराकिलो सोच लिएर कृषि क्षेत्रमा हात हालेकोलाई हेर्ने दृष्टिकोण सामाजिक हिसाबमा अझ पनि के देखिन्छ भने भिन्न छ, अलिक घृणा टाइपको भनौँ न, त्यस्तो खालको।
हो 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 हो
यो कृषि पेसा धुलामै हुन्छ, माटामै हुन्छ, यो खालको चाहिँ होइन, माटोसँग लुटीपुटी गर्ने खालको भन्ने खालको हुन्छ, त्यो खालको कन्सेप्ट छ।
हो हो
हो त्यसो भएर यो कृषि क्षेत्रमा अब राज्यकै नीति जो छ यो चाहिँ अलिकति धेरै अपुग छ भन्ने लाग्छ होइन, अपुग छ।
हो ए हजुर
यो अपुग नीतिलाई राज्यले चाहिँ पहिलो प्राथमिकतामा राखेर हामी जस्ता युवा केही गर्नुपर्छ।
हो हो
उत्पादन क्षेत्रमा चाहिँ अब थुप्रै अब अहिले त वैदेशिक रोजगारीमा चाहिँ युवाहरूको ठुलो पलायन हुने चाहिँ ताती नै छ।
हो हो
युवा पिँढीमा चाहिँ एक खालको शिक्षामूलक ढङ्गले अनि शिक्षा हुने तरिकाले होइन, शिक्षावर्धक तरिकाको चाहिँ राज्यको नीति आएर यसमा चाहिँ कृषि गर्ने व्यक्तिलाई अनुदानका सहुलियत अनुदानका कुरा र केही यो अनुदान विधिमा चाहिँ जुन झन्झटिलो प्रक्रिया छ यसलाई हटाएर एउटा फराकिलो सहज खालको होइन, जस्तै लगानीको आधारमा अनुदान दिने कुरा होइन, उत्पादनको आधारमा अनुदान दिने कुरा होइन, एउटा यो एउटा गम्भीर कुरा।
हो छ हो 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 हो
यो उत्पादन र लगानीको आधारमा र युवाको जस्तै उत्पादन क्षेत्रमा उसको चाहिँ मिहिनेत हेरेर त्यसरी मूल्याङ्कन गरेर अनुदानको प्रक्रिया अगाडि राज्यले गरोस् भन्ने चाहिँ मेरो चाहना छ।
हो। राज्यले घाइते अपाङ्गप्रति न्याय चाहिँ गर्न सकेन म्याम होइन? तपाईँ स्वयं पनि आज हेर्नुहोस् त यो अवस्थामा हुनुहुन्छ। राज्य या तत्कालीन माओवादी अहिले पनि सत्तामा छ, फेरि माओवादी 62-63 पछाडि बेला बेलामा चाहिँ सत्तामा रहिरहेको एउटा पार्टी हो, 5 पटक भइसक्यो, तर तपाईँहरू जस्ता घाइतेप्रति चाहिँ न्याय गर्न सकेन।
5 पटक भयो, सकेन। हिजोको जनयुद्धको कमान्डर, सुप्रिम कमान्डर, अहिलेको प्रधानमन्त्री, देश जनयुद्ध गर्ने बेला द्वन्द्वमा परेका
हो, प्रधानमन्त्री हुनुहुन्छ नि।
3 पटक भयो नि,
हो हो
व्यक्तिहरू घाइते मात्रै होइन, बेपत्ता परिवार, शहीद परिवार, घाइते परिवार, यिनीहरूलाई हेर्ने कुरा, यिनीहरूलाई न्याय दिने कुरा, यिनीहरूलाई एउटा तरिका उनका आफन्तले मलमपट्टि गर्ने कुरा, क्षतिपूर्ति दिने कुरामा राज्य त गम्भीर थिएन होइन।
हो, मलमपत्ती गर्ने कुरा
अन्य दलका त हुने कुरा भएनन्, तर प्रधानमन्त्रीज्यूले पनि आफ्नो कार्यकालमा पनि गर्न सक्नु भएको छैन।
भएन। हो, यो चाहिँ बिना है।
एकदम विडम्बना हो। हाम्रो अपेक्षा के थियो भने हिजोको जनयुद्ध लड्ने बेलाका अपेक्षा आज आएर हामीले गर्नुपर्ने यो पेसा र अहिलेको हाम्रो स्वास्थ्य अवस्था सबैलाई यो म्याचुअल गर्नुहोस् त।
हो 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 हो
हजुरहरू एउटा मिडियाकर्मी हुनुहुन्छ होइन, हामीले यो पेसा गर्न सक्ने अवस्था हो कि होइन?
हो हो हो
सकुशल हातखुट्टा हुने मान्छेले कुकुर, घरमा कुकुर पाल्ने मान्छे, कुकुर डुलाउने मान्छेलाई ठुलो मान्छन्।
हो।
अनि हामी जनयुद्धका घाइतेहरूले कृषि फर्ममा पिप बगाउँदै, रगत बगाउँदै काम गर्दा पार्टीलाई आँच आउने तरिकाले समाजले कोट गर्छ।
आज हेर्नुहोस् त। हो हो
तर आज हामी अपमानित छौँ।
हो
हिजो जनयुद्ध गरेर आएका सेनाहरू आज अपमानित छन्।
हो
कोही काहीँ छन्, कोही खाडी छन्, कोही क्यान्सर भएर मरे, कोही हिउँदै कृषि गर्दैछन्, कोही कुखुरा पाल्दैछन्, कोही लसमा छन्,
हो
कोही रोडमा छन् भनौँ
50%, कोही रोडमा छन्, मागी खान्छन्।
हो
कतिपय साथीहरू काठमाडौँको पुल मुनि बसेका छन्।
हो
त्यो धीरेन्द्र भन्ने भाइहरू त पुल मुनि सानो त्यो ओडा रहेछ, त्यहीँभित्र बसेका छन्।
हो
यो सरकारले कहिले गर्छ? म त यो भन्छु, पार्टी सरकारमा भएको बेला या सिङ्गो देशकै लागि रहेछ हामीले लडेको।
हो हो
माओवादी पूर्व जनमुक्ति सेनालाई समग्र तरिकाले सम्मान गर्न पर्यो।
हो
माओवादीको सेना के अरे पूर्व जनमुक्ति सेनालाई एउटा गणतन्त्र हाम्रो रगतले ल्याएको हो।
हो हो
हाम्रो रगत कहिलेकाहीँ यिनका काला कोटमा पनि गन्न आउन पर्यो कि सभासद माननीयहरूको कोटमा पनि कहिलेकाहीँ तिनका काला कोटमा रगत गन्न आउनु पर्यो।
हो हो
घाइतेका होइन, युद्धका पीडाले पोल्न पर्यो, सदनमा केही बोल्न पर्यो, केही बोल्दैनन्।
हो हो
एउटा घाइतेले प्रकृति अपाङ्ग बराबरको पनि सुविधा लिन सकिरहेको छैन। जनयुद्ध लडेका मान्छेले सामाजिक सुरक्षा भत्तामा अहिले हामी कुनै ठाउँमा पनि कोट छैनौँ।
हो नि। हो
2000 रुपियाँ, 4000 स्पाइनल कर्ड साथीले 4000 रुपियाँ नलग्न सक्ने अवस्था छ। त्यो कसरी भएको छ भने महिला तथा ज्येष्ठ नागरिक मन्त्रालयको बालबालिका ज्येष्ठ नागरिक जुन छ नि, त्यसको एउटा कार्यविधि त्यहाँभित्रको एउटा नीति चेन्ज गर्न नसकेर हामीले अपाङ्ग परिचय पत्र पाएका छैनौँ कि।
हो ए
त्यो परिचय पत्र पाउने हाम्रा घाइतेको माननीयहरू संसदमा जान्छन्, सभासद भएछन्, तिनले त त्यो बोल्नु पर्यो नि त।
हो हो
त्यो सब 50,000 तलब र 20,000 भत्ता खानलाई त तिनलाई माननीय बनाएको होइन नि त।
हो
यही हुन्थ्यो भने हामीलाई लडाएर अङ्गभङ्ग किन गराए?
हो
आज हामीले के अपेक्षा गर्ने? त्यो हामीसँगै लड्या मान्छे माननीय भइहाल्ने, काला कोट लगाउने, उनीहरूले पेन्सनको व्यवस्था के अरे भत्ताको व्यवस्था गर्ने, हामीले आएर बुङ्गुरु घुसोर्नु पर्ने अवस्था छ। यो पनि कहीँ समानता हो त? हिजो समानताका लागि लडेका मान्छे हामी। यो सरकारले ध्यान दिनुपर्छ कि अबको बाँकी दिनहरूमा प्रधानमन्त्री स्वयं आफै सरकारमा हुनुहुन्छ होइन। मैले उहाँलाई 9वटा बुँदा योभन्दा अगाडि मुक्सिरको 19 गते मिडिया पछि उहाँलाई पेरिस डाँडामा पनि सुझाव दिएको हो। रमेश मल्ललाई पनि मैले सुझाव दिएको छु। घाइते अपाङ्गलाई निःशुल्क उपचार, पेन्सनको व्यवस्था, नेपाल सुरक्षाकर्मी सोस र पेन्सनको व्यवस्था, देशमा शान्ति छिटै घोषणा गर्ने कुरा, टिआरसीको विधेयकमा रहेर काम गर्ने कुरा, हिजोको दिनमा मानव अधिकार अधिक के अरे गम्भीर उल्लङ्घन जुन भएको छन् नि तिनीहरूलाई घटी सजाय दिएर सबैलाई समाजमा बस्न सहजै बस्न सक्ने अवस्था गर्न पर्यो नि त, शान्ति क्षेत्र घोषणा गर्न पर्यो छिटो भन्ने कुरा मैले यस्ता यस्ता दिएको थिएँ। पुनर्स्थापना, हामीलाई ज्वरो आएको बेला निःशुल्क उपचार खोज्दैनौँ हामी। हाम्रा युद्धका घाउ पाकिरहेको बेला, चड्किरहेको बेला हामीलाई निःशुल्क उपचार त हुन पर्यो नि।
हो नि।
हाम्रो कसले गर्छ? हाम्रो बालबच्चाको ग्यारेन्टी कसले लिने? हाम्रै जिन्दगी त ग्यारेन्टी छैन भने हाम्रो बालबच्चाको शिक्षामा ग्यारेन्टी छैन, हाम्रो बालबच्चालाई पालन पोषणको ग्यारेन्टी छैन, हामी बाँच्ने आधार कुनै पनि देखिँदैन अहिलेको यो जेनेरेसन हेर्दाखेरि होइन। सरकारले एउटा नीतिगतमै ल्याउनु पर्छ, पोलिसी बनाएर जानुपर्छ भनेर प्रधानमन्त्रीज्यूलाई पनि पेरिस डाँडा लेखेरै दिएको छु, सबै नेताहरूलाई पनि लेखेरै दिएको छु, टिआरसीको विधेयकमा पनि खुलेरै बोलेको छु। नेपाल सुरक्षाकर्मीले गरेको योगदान र कदरको आधारमा सम्मान र आवश्यक राहत भन्यो। जनयुद्धका घाइतेलाई के भनेको छ? सशस्त्र द्वन्द्वको कुनै घटनामा परी मरेका शहीद परिवार र घाइते परिवारलाई आवश्यक राहत भनेको छ। उनीहरूको सम्मान हुने, कदर हुने अरे आवश्यक राहत परिवारलाई हुने।
कति फरक है। हो
मैले यो संशोधन कति त्यो विधेयकको दफा 6 को संशोधन बुँदा 25 मा छ त्यो। मैले यो खुर्क काट्ने भए काट, नत्र आगो लाएर जलाउँछु मैले सिंहदरबारभित्र भनेकै हो। सबै त्यो उयो टिआरसीको समितिलाई भेटेर हाम्रो विमला सुवेदी, पूर्ण घरती, हाम्रो यता माओवादीबाट, महेश बर्तौला एमालेबाट, काङ्ग्रेसको हुनुहुन्थ्यो रमेश परिवार, उहाँहरूलाई भेटेर यो सुझाव दिएका हौँ। नेताका घर घरमा केपी शर्मा ओलीलाई पनि एका बिहानै बिहानै बालकोट पुगेर उहाँलाई पनि यो सुझाव दिएका छौँ। गणतान्त्रिक प्रधानमन्त्रीज्यू, तपाईँका गणतान्त्रिक सेना म कहाँ आएँ अनि तपाईँ टिआरसीको विधेयकमा साइन गर भन्नुहुन्छ, म कसरी गरौँ? को को आए? मन्जु धमला लगायतको ग्रुप आयो भन्ने कुरा भयो। 4300 नेपाल सुरक्षाकर्मीका अपाङ्ग छन् अनि 3000 उनीहरूको शहीद परिवार छन् अथवा एकल महिलाहरू छन्।
ए ए हो हो
हाम्रा पनि शहीद परिवार छन्, हाम्रा सामान्य घाइते, हाम्रा सिरियस घाइते त लगभग 2000-2500 छन् स्पाइनल कर्ड साथीहरू, र आँखा गुमेका, हात गुमेका गरेर सामान्य घाइते गोलीको स्वाद धातु शरीरमा बोकेका 16-17 हजार छन्।
हो हो
तिनीहरूले केही नभए पनि सामाजिक सुरक्षा सोस र भत्ता मिलाउने एउटा कागजातको मापदण्ड गर्न पर्यो के राज्यले एउटा नीति ल्याउन पर्यो। निःशुल्क उपचारको व्यवस्था गर, गणतान्त्रिक सेनानीको परिचय कार्ड दिन पर्यो।
हो
हामीले यत्रो युद्ध, यत्रो देशमा लगानी रगत बगाउँदासम्म पनि हामीले कुनै बिना अर्थ जस्तो लाग्यो। माननीय हो जाने नेता अर्थपूर्ण हुने, आधा सेनामा समाजमा जाँदा उनी अर्थ हुने, उनी वैधानिकता हुने, के हामी शैक्षिक अवकाश लिएर बस्ने सेनाहरू अवैधानिक हुने हुन्छ त?
हो अवैधानिक हुने। हो हो
यो पनि काहीँ नीति हुन्छ? यो हो भने यहाँभन्दा पछिको दिनमा प्रधानमन्त्रीले यो दिमाग लाउनु भएन भने पहिलाको युद्धभन्दा अझ भीषण युद्ध हामी सडकमै गर्ने हो, काठमाडौँकै सडकमा गर्ने हो, सिंहदरबार वरिपरि गर्नुपर्ने हो।
दुर्घटना हुने सम्भावना।
हिजो त जङ्गलमा गर्थ्यौँ, आज 2.5 करोड जनताको कानुन लेख्ने ठाउँ सिंहदरबारका वरिपरि गर्ने हामी भन्ने कुरा चाहिँ भएको छ। अब 25-30 लगभग 3000को हाराहारीमा साथीहरू कन्ट्याक्टमा हुनुहुन्छ।
तपाईँको स्वास्थ्य अवस्था हेर्दाखेरि चाहिँ अलिक बढी नाजुक नै छ नि म्याम है,
नाजुक भन्दा त त्यही त भने एक दिनमा 2500 डोज खान्छु म औषधि,
2500 एमजीको।
एमजीको
2500 डोज भनौँ न। दशाको इन्फेक्सनको त्यो एन्टिबायोटिक, र उसको त्यही सँगसँगै ग्यास्ट्रिक नहोस् भनेर खान पर्यो।
हो यस्तो है।
कहिलेकाहीँ देब्रे मृगौला सुनिन्छ, यो मृगौला चाहिँ मृगौला खुट्टा सुनिन्छ।
हो, त्यसको साइड इफेक्ट है।
अब बिहान उठेको बेला जोख्ने हो भने 67 68 केजी आउँछ, के अरे 65 हुन्छु भने दिउँसो जोखिन बेलुका जोखिन पर्छ भने लगभग 72 73सम्म पुगे हुन्छ मेरो वेट, त्यस्तो बढा हुन्छ, सोइलिङ
त्यो सुन्ने
स्वेलिङ
भइरहन्छ।
स्वेलिङ है।
यी खुट्टाहरू पुरै सोइलिङ हुन्छ कि यसरी गर्छन् हेर्न। यो औषधिको साइड इफेक्ट हो।
ओहो,
अब मेरो 3टा अपरेसन गर्न बाँकी छ।
अझै है।
यो रगत नली चुटेको छ, यहाँ रगत सप्लाई गर्न पर्ने छ यहाँ, अनि यो आर्थोसेसिस गर्न पर्ने छ।
ए
यहाँको मासु लिएर 5 लाख खर्च गरेर पोहोर चैतदेखि अस्ति साउन भदौसम्म काठमाडौँ बसेँ। यहाँको लिएर यहाँ टालेको थिएँ, भएन, फुटिहाल्यो, भित्रै हड्डी छैन। अनि त्यो बोन सिमेन्ट हालेर डक्टरले औषधि राखेर बोन सिमेन्टले हड्डीलाई टालेर बाहिर टालिदिनु भएको थियो, अनि फुटिहाल्यो। त्यो सुक्खा छ कि ड्राई छ, ब्लड सञ्चालन हुने भएको भए समाउँथ्यो।
हो, छैन।
अब त्यहाँ ब्लडै छैन, खोक्रो छ, खस्रा खस्रा हुन्छ, फुट्छ। फुट्दाखेरि अनि पिप आउने, रगत आउने, टेक्नै पर्यो, हिँड्नै पर्यो, वरपर गर्न पर्यो। व्यवसाय यो छ, गाह्रो छ नि त। अब नीति राज्यले यहीँ गर्ने भनेर त्यति बेलै 5 करोड त्यो मैले मिडियामा बोलिसकेपछि मेरो व्यक्तिगत लाभ त थिएन। व्यक्तिगत लाभ हुन्थ्यो भने त्यति बेलै मैले उपचार पाउँथेँ होला। समग्र युद्धका पीडा भोग्ने मान्छेहरूको न्यायका लागि मात्रै मैले बोलेको हो। समग्र कानुन बनाउनु पर्छ। बेपत्ता, घाइते, शहीद, यातना, यौन हिंसामा परेका मान्छेले न्याय त पाउन पर्यो नि त। हिजो पो गुमचुपमा थियो, अहिले सरकारमा चार चारचोटि सरकारमा प्रधानमन्त्री हाम्रै गुमचुपका मान्छे, भूमिगत मान्छेहरू सरकारमा जाँदा, लडाउने मान्छे सरकारमा जाँदा न्याय पाइँदैन भने कहिले पाउँछ त न्याय? अब यिनले त कानुन त बनाउनु, राज्यको एउटा पोलिसी बन्न पर्यो कि छिटो शान्ति क्षेत्र घोषणा गर्नु पर्यो। मान्छे कहीँबाट मेरो मान्छे आउँथ्यो कि शान्ति भएपछि भन्नेहरू पनि छन् अहिलेसम्म।
भन्नेहरू पनि छन्। हो नि, बेपत्ताको परिवारहरू हो।
रुन्छन् कसरी? काठमाडौँको अल्फा हाउसमा जानुहोस्, दण्ड पीडितको कार्यक्रम गर्नुहोस्, कसरी गुवा गुवा रुन्छन्। माओवादी शब्दै सुन्न चाहँदैनन्, चोरै चोर लगाइदिन्छन्। किन गरे? त्यो हाम्रो कारणले भयो कि।
त्यो दिन आयो आज। हो,
यो कारण त 64 65मै टुङ्गाउनु पर्ने कुरा थियो कि, तर त्यो दिमाग हाम्रा नेताले किन भुले?
नआउनु दिनुपर्ने थियो नि। हो
आज जहाँ भाषण गर्न सभासद सांसदहरू केही काम गर्दैनन् नि, यिनीहरूले बोल्ने ठाउँ राखेकै छैनन्।
हो हो हो,
हाम्रा नेतालाई बोल्न गाह्रो कहाँनिर भएको छ? कुनै पीडित कुनै समुदायमा खुलेर बोल्न हाम्रा नेताले नसक्नुको कारण न्याय दिन सकेका छैनन्। त्यही भएर उहाँहरू अनि 21 वर्ष भयो म घाइते भएको, मैले यस्तै पिप चौँदै गरेकै त छु त।
आफ्नै सेनाहरू यसरी अल्पत्रमा छन्।
3 चोटि प्लास्टिक अब मेरो रोपाइँ सुरु हुन्छ, भित्र प्लास्टिक बाँध्छु, बाहिर जुत्ता लगाउँछु, त्यहाँबाट त्यो 25 किलो चामलको बोरा खोल्छु, यहाँसम्म पचक्क 4-5 ठाउँ बाँधेर म रोप्छु।
प्लास्टिक बाँडेर।
मैले भात खान त सकेको छु नि, मेरो दुईवटा बच्चा मैले पढाएकै छु, मेरो घरबार खेती किसान गरेको छु, मेरो आफन्तसँग मैले रिस्पेक्ट गरेकै छु, पार्टीसँग संवाद मैले गरेकै छु। कहाँ भन्छन् यिनीहरूले म त्यहाँ कार्यक्रम गएकै छु। मन्जु धमला मिडिया बोलेर पार्टीको बेइज्जत गरिरे, मैले मिडिया बोल्ने बित्तिकै बेइज्जत हुने, न्याय देऊ, कानुन बनाऊ, यसरी नहिन, यो गलत लाइन भयो, पार्टी तल्लो तहमा गयो, यो कारणले गयो भन्दाखेरि हाम्रा नेतालाई गाह्रो पर्ने, कमिसन र पर्सेन्ट र दलाल गर्नमा यिनीहरू पछि नअड्ने, पार्टी चेन्ज गर्दै हिँड्ने, यिनलाई लाज नहुने, यिनको बेइज्जत नहुने, यिनको तह बढ्ने भनेर अहिले मैले चाहिँ सन्यास लिएर बसिरहेको छु।
हो, सुझाव दिँदै गर्दाखेरि हो हो, लाज नहुने। हो हो। अहिले तपाईँ स्वतन्त्र हुनुहुन्छ भन्नाले पार्टीप्रति आस्था त भइहाल्यो, सकिन्न।
स्वतन्त्र पनि छैन, स्वतन्त्र त हुनै सकिन्न के, सकिँदै किन सक्दिनँ भने म एक कदम तपाईँ माओवादी हुँ भनेर, तपाईँ म मिडियाबाजी हुँ भनेर, मिडियाकर्मी हुँ भन्नुहुन्छ, तपाईँलाई धेरै व्याख्या गर्नुपर्छ।
हो
मलाई माओवादी हुँ भन्दा एक पाइलो हिँडेपछि मेरो माओवादीपन झल्किन्छ, मेरो माओवादी शब्द मलाई चिन्ने तरिका सहजै आउँछ, एक पाइलो हिँड्दै आउँछ।
हो हो
किन आउँछ? यो माओवादीको घाइतेहरू समाजले पोरै थाहा पाइसके कि, हिजै थाहा पाइसके कि, मेरो परिचय खुल्ला भइसकेको छ।
हो नि, त्यो परिचय चाहिँ भइसकेको छ।
हाम्रा नेतालाई समाजमा आएर परिचय दिँदा नमस्कार हजुरमा फलानु भन्दाखेरि मन्जु धमला ढक्क अगाडि यस्तै स्टुडियोमा उभियो भने एक सेकेन्डमै चिन्छ जनताले।
म फल्नामा चाहिँ। हो
अहिले त 2.5 करोड जनताले विश्वधरि चिन्ने भइसकेका छन्।
हो
तर तरिका जान्न पर्यो। आज तरिका नजान्दा हामी ब्याक पऱ्यौँ, हाम्रो पार्टी ब्याक पऱ्यो, चिन्ता लाग्छ।
हो
यत्रो जीवन दिएर यत्रो खुन बगाएर आएको पार्टी भोलि रहँदैन कि, हामी माओवादी शब्दबाट बाहिर हुनपर्छ कि, पराउँछन् कि, हामीलाई जान मन त छँदै छैन।
हो हो
तर हाम्रा नेताका कारणले, हाम्रो पार्टीको कारणले हाम्रा सबै यी कानुनहरू नबन्दाखेरि हामीलाई ब्याग पार्छन्, हामी ब्याग परिरहेछौँ भन्ने चिन्ता चाहिँ मलाई लाग्छ।
लाग्छ है। हजुर, जनयुद्धको एउटा उदाहरणीय जोडी लाल जोडी, यो साँच्चै भन्ने हो भने जनयुद्धको सम्पत्ति पनि हो क्या सर। जनयुद्धको यो जनवादी विवाहको जोडी अहिले यति ठुलो सङ्घर्ष गर्दै हुनुहुन्छ। दुवैजना घाइते, दुवैजनाको म पूर्ण स्वास्थ्य लाभको पनि कामना गर्दछु। र तपाईँहरूको यो जुन व्यापारिक फर्म छ, यो कृषि फर्म छ, यो कृषि फर्मको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु सर। आज दुवैजनाले निकै व्यस्त समय, यति ठुलो व्यस्त समयको बावजुद पनि हाम्रो लागि भनेर समय छुट्याइदिनु भयो, यसको लागि एकदम धन्यवाद सर तपाईँलाई।
धन्यवाद सर। अब यो हजुरले पनि टप टिभी च्यानल हजुरको होइन, यो माध्यमद्वारा हाम्रो कृषि पेसासँग जोडिएका विषय र युद्धकालीन अवस्था पूर्व पिएलएको विगत र वर्तमानका विषयमा हामीले जसरी अब बोल्ने कोसिस गऱ्यौँ, त्यसमा घाइते जीवनका पीडाहरू, लडाइँको ब्याटलको चाहिँ कथा व्यथाहरू होइन, जसरी चाहिँ एउटा चाहिँ सहज तपाईँको टप टिभी च्यानलमा चाहिँ राख्ने एउटा अवसर होइन जो दिनुभएको छ, यसप्रति हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, ओ ओ ओ ओ ओ ओ ओ।